ल ठिक छ, केही भएन, यसमा गरौँ न त, रेकर्डिङमा गरौँ, अझै सजिलो हुन्छ। ल भयो। एक नम्बरमा के थियो? यी रहेको हुनु, आइएनजी वाला भयो। अर्को दुई नम्बरमा फेरि हेर्नु के त, कुनै पनि काम चाहिँ भइसकेको तर त्यसको के त अवस्था, त्यसको रिजल्ट जुन छ त्यो चाहिँ रहिरहेको अवस्थामा के गरिन्छ त? आइएनजी लगाइन्छ। जस्तो पालगान के त यो चाहिँ पालगान सेक फाजी रुल, पालगान सेक फान फाजी रुल, फान फाजी रुल अनि इप्को इस्सा तल लेखेँ। भन्न खोजेको अब यसमा चाहिँ हेर्नु, पालगान रातो रङको के त यो हाफ प्यान्ट चाहिँ के गरेको छु त? लगाएको छु। यति बेला लगाउँदैछु नभएर के हुन्छ त? लगाएको छु भन्ने हुन्छ कि। यस्तो अवस्था पनि प्रयोग गर्न मिल्यो, पहिला पनि पढेको यो कुरा त होइन। अर्को फेरि के हुन्छ त? आजभोलिको अवस्थामा, केमा? आजभोलि, अहिले त्यो काम गरिरहेको छैन, बुझ्नुभयो? अहिले त्यसको कुनै परिणाम पनि छैन, तर आजभोलि चाहिँ त्यो गर्दै, आजभोलि हजुरले के गर्दै हुनुहुन्छ? कोरियन भाषा पढ्दैछु होइन, अहिले त हामी क्लासमा छौँ। आजभोलि भाइले के गर्दैछ? आठमा पढ्दैछ। अब अहिले कहाँ छ त? अहिले पढ्दैछ त छैन, तर आजभोलि चाहिँ उसले आठमा पढ्दैछ कि। त्यस्तो अवस्थामा जस्तै हेर्नु, यो जुम आजभोलि, यो जुमुन आजभोलि चाहिँ के छ यो चाहिँ हाङ्गुगरुल, कोरियन भाषा चाहिँ खोङ्बु हागो इस्सयो। के गरिरहेको छु त? आजभोलि कोरियन भाषा पढ्दैछु। यो तिनवटा अवस्थामा के हुन्छ त? के गरिन्छ हामीले चाहिँ के को प्रयोग गरिन्छ त? गोइताको प्रयोग चाहिँ गरिन्छ। अब फेरि यो चाहिँ केमा लाग्छ त? जहिले पनि केमा मात्रै लाग्छ? भमा मात्रै लाग्छ। फेरि यो विशेषणमा लगाउनु पर्यो भने के लगाइन्छ त? फेरि अजी, के छ? अजिदा, आजिदा, यजिदा, हेजिदा, ओजिदा होइन, त्यो त थाहा नै छ। अयो आयोवाला नियम चाहिँ लगाएर के त जिदा चाहिँ के गर्ने? थपिदिने। विशेषण छ भने कुनै पनि जस्तो थपको इस्सयो चाहिँ हुन्छ त। अब थपको इस्सयो गर्मी भइरहेको छ भन्ने कुरा चाहिँ के भयो त? यो चाहिँ मिलेन के, गर्मी हुँदैछ, आजभोलि गर्मी बढेको पनि छ के, बुझ्नुभयो? त्यस्तो अवस्थामा यो गोइता लगाउनु मिल्यो? मिलेन। के लगाउनु पर्यो? अजिदा आजिदा। के लगाउनु पर्यो यो चाहिँ? अजिदा आजिदा। अब थप्ताबाट के हुने भयो त? थवजीको इस्सयो, थवजीको इस्सयो। अब फेरि अब यहाँ चाहिँ यो चाहिँ मिल्यो। अब यसमा चाहिँ फेरि के छ भने यो अजिदा आजिदा चाहिँ यो विशेषमा लगाउने, तर गोइता लगाउन मिल्दै मिल्दैन भन्ने चाहिँ हुँदैन है। अब यसमा चाहिँ फेरि के छ त? गोइता लगाउन पनि मिल्छ। कति बेला? पहिला अजिदा आजिदा लगाइसकेपछि लगाउन चाहिँ फेरि मिल्छ, बुझ्नुभयो? अब यसलाई चाहिँ यसरी बनाउन मिल्यो, थव जेयो होइन, गर्मी हुँदैछ भन्न पनि मिल्यो। अब अथवा गर्मी चाहिँ के त भइरहेको छ भन्न पनि मिल्यो कि, बुझ्नुभयो? यसरी बनाउन पनि मिल्यो अथवा यसैमा चाहिँ गोइता लगाउन पनि मिल्यो, तर सिधै गोइता चाहिँ विशेषणसँग जोड्न मिलेन है, पहिला पनि पढिसकेको। अर्को लल्ले उल्ले पनि पढेको। लल्ले उल्ले भनेको नेछु, एउटा नेछु, अर्को ने हो, अर्को औँकी होइन। ल यो पनि अस्ति क्लासमै पढेको नि त। औँकी के हुन्छ? जहिले पनि प्रश्नमा हुन्छ। ल यहाँ अलिक ठुलो ठाउँ बनाउँ त लेख्नलाई। ल फेरि लेखेँ, के थियो यसको? पहिला कुरा त कुनै पनि नेछु भनेको हो, अर्को नेहो भनेको, अर्को औँकी भनेको है। कुनै पनि काम चाहिँ यस्तो गरौँ कि भनेर प्रश्न गर्ने बेलामा के, सहमति प्रश्न भन्दा नि के हो त यो चाहिँ सहमति माग्ने बेलामा यस्तो गरौँ कि भनेर। सबभन्दा पहिला त लल्ले उल्ले भनेको के हो भने कुनै पनि कसैको पनि के गर्ने बेलामा, चाहना सोध्ने बेलामा गो सिक्तासँग सिमिलर हुन्छ। केसँग हुन्छ यो चाहिँ? गो सिप्ता जस्तै हो, गो सिप्पयो गो सिप्सु थियो नि त होइन, हागो सिप्पयो खागो सिप्पयो, त्यस्तो अवस्थाको कुरा गर्ने बेलामा त्यसलाई चाहिँ फ्युचर टेन्समा यस्तो गर्नेछु गर्छु भन्ने बेलामा लल्ले उल्लेको प्रयोग चाहिँ गरिन्छ। बुझ्नुभयो? जस्तो हाङ्गुगे के छ यो चाहिँ? यो चाहिँ खाल्ले हो। म कोरिया जानेछु। अब चाहना व्यक्त गर्दा हुन्छ यो चाहिँ, म मेरो कोरिया जाने इच्छा छ भन्न खोजेको यो चाहिँ। अर्को लक्के उल्के थियो, त्यो भनेको कुनै पनि याक्सोक बाचावाला थियो, त्यो पनि त नेछु नै थियो नि त। के छ यो चाहिँ? खाल्के हो। खाल्के भनेको जानेछु, जानेछु। खाल्कयो जानेछु नै हो। खाल्ले हो जानेछु। खागेसयो जानेछु। अब यो त नेछु भन्ने त थुप्रै छ नि त होइन, थुप्रै छ नि त। तर अब यिनीहरूमा फरक के हुन्छ भने लक्के उल्के भनेको याक्सोक हो। के हो त यो चाहिँ? याक्सोकवाला के हो? बाचा हो क्या। अनिवार्य रूपमा चाहिँ कुनै पनि काम चाहिँ मैले 100% गर्छु भनेर कोहीसँग बाचा गर्ने बेलामा लक्के उल्केको प्रयोग गरिन्छ। एक नम्बरमा यो केमा लाग्छ? यो फर्स्ट पर्सनमा मात्रै लाग्छ, सेकेन्ड पर्सनमा लाग्दैन। किन? किनकि यो त ग्यारेन्टीवाला हो नि त। मैले यस्तो गर्नेछु भन्न चाहिँ मेरो ग्यारेन्टी लिन मिल्यो, तर अब अरूको हजुर भोलि आउनुहुन्छ भन्न त मिलेन नि त, आउने हो कि नआउने थाहै छैन, हिजै नआएको मान्छे। बुझ्नुभयो? बुझ्नुभयो कि नै? तर म चाहिँ आउँछु कि, मेरो त ड्युटी यही हो नि त। म भोलि आउँछु भन्ने बेलामा बाचा गर्ने बेलामा के हुन्छ त? यो लक्के उल्के। अर्को यो खाल्कयो लक्कयो के छ? यो खाल्कयो लक्कयो उल्कयो भनेको फर्स्टमा पनि लाग्छ, सेकेन्डमा पनि लाग्छ है। यो चाहिँ फेरि के हुन्छ? कुनै पनि योजना बनाउने बेलामा, बुझ्नुभयो? के गर्दा? योजना बनाउँदा अथवा छुछुक अनुमान गर्ने बेलामा नि हुन्छ। यो चाहिँ केमा हुन्छ त? योजनामा पनि हुन्छ। अर्को के हुन्छ? अनुमान गर्दा पनि हुन्छ है, छुछुकमा पनि हुन्छ। खेबेकमा पनि भयो, छुछुकमा पनि भयो कि। योजना बनाउँदा नि हुन्छ भने अनुमान गर्दा नि, भोलि म आउनेछु होइन, भोलि चाहिँ हामी फल्ना ठाउँमा जानेछौँ, योजना मात्रै हो, जान्छौँ जाँदैनौँ भन्ने ग्यारेन्टी चाहिँ छैन, तर यस्तो गर्नेछौँ भनेर भन्दा। अर्को अनुमान भनेको छ कि इसुलको हो। के केमा भनेको थिएँ मैले? अनुमान कति बेला आउँछ? प्रश्नवाचकमा आउँदा, इत्ता अप्तासँग आउँदा, अथवा कुनै विशेषणसँग आउँदा। यो फेरि विशेषणमा लाग्छ नि त, विशेषणसँग आउँदा भोलि गर्मी हुन्छ होला, त्यति बेला यसको अर्थ के हुन्छ त? नेछु मात्रै नभएर यो पढिसकेकै पहिला चाहिँ नबिगार्नु होला। के केसँग आउँदा होला हुन्छ फेरि? यहाँ लेख्थेँ, एउटा प्रश्नमा, विशेषणमा, अर्को इत्ता अप्ता लेख्न पर्दैन, पहिला लेखिसकेको, इत्ता अप्ता आल्दा मोरुदा हैन, थाहा छ छैनमा पनि। अब यसमा चाहिँ यिनीहरूमा चाहिँ यो लक्क उल्को आयो भने चाहिँ यसको अर्थ के हुन्छ त? होला भन्ने अर्थ लाग्छ। छगी इसुल कयो, छगी इसुल के छ? इसुल कयो। नेपाली त्यहीँ कतै छ होला, त्यहीँ छ होला भनेको बुझ्नुभयो। राम कहाँ छ? राम घरमा छ होला। पेन खै? पेन टेबलमाथि कतै छ होला। बुझ्नुभयो? के भयो त यो यति बेला चाहिँ होला भनेको। अनि प्रश्नवाचक भनेको अदिए खालको यो भनेको कहाँ जाने कि भनेको हो त? कहाँ जाने होला भनेको के होइन, कहाँ जाने होला, मोगा के छ, म के छ यो चाहिँ मगुल गयो, के खाने होला, कहाँ जाने होला, के खाने होला, कोसँग जाने होला, त्यस्तो अवस्थामा के हुन्छ यो चाहिँ होला भन्ने भयो। अब विशेषण फेरि नै छुल गयो, भोलि चिसो हुन्छ होला, त्यस्तो अवस्थामा नि के त होला भन्ने अर्थ जनायो। बुझ्नुभयो यसलाई पनि। अर्को के हुन्छ यो चाहिँ नेछु पनि हुन्छ एउटा योजनामा, अर्को के हुन्छ त अनुमान है, खेवेक र अर्को के त छुचुकमा चाहिँ लाग्छ। त्यति बुझ्नुभयो। अर्को चाहिँ यो चाहिँ फेरि यो अहिले पढ्दैछौँ, अनि यसलाई चाहिँ तल लेखौँ त अझै सजिलो हुन्छ हामीलाई पढ्न। यसलाई मेटाएँ अहिलेलाई, उतापट्टिको पढौँ पऱ्यो। ल यसलाई पढौँ पहिला। अब गेस भनेको के त नेछु भनेको छ। एउटा त सुरुमै हामीले यसलाई फ्युचर टेन्स भनेर पढेको होइन। अब यो पनि के त अनिवार्य ग्यारेन्टीवाला हुन्छ, यो पनि यो लक्कै के छ लक्के उल्क्यो जस्तै ग्यारेन्टीवाला हुन्छ, गर्नेछु भन्न मिल्छ, आफूलाई भन्न चाहिँ मिल्छ, अरूमा लगाउन चाहिँ मिल्दैन। फेरि अरूमा लगाउन मिल्दैन भन्दैमा फेरि अनुमानमा फेरि यो छुछुकमा पनि लाग्छ कुनै अवस्थामा चाहिँ। अब यसको पढौँ, सार्न पर्दैन है, पहिला लेखिसकेको कुरा हो, मेटाइदिएँ, बुझ्नु मात्र यसलाई। अब यसको हेर्नु, गेस भनेको कस्तो कस्तो अवस्थामा लाग्छ। अब यो गेट नपढेर हामीले गेस नै पढ्ने यसलाई, किनकि अयो आयो अथवा सुबनिदा सुन्दा त आउँछ नि त, सुम्निदा आउँछ नि त, स नै उच्चारण हुन्छ। अब यो गेस भनेको त ने छु भनेको छ, ने छु केमा? फ्युचर टेन्समा, फर्स्ट पर्सनमा लाग्छ होइन। खागेसयो जानेछु भनेको होइन त, हाङ्गुगे खागेसयो कोरिया जानेछु, हाङ्गुगे खागेसयो कोरिया जानेछु। एउटा यसमा भयो फ्युचर टेन्सवालामा। अर्को के भनेको थिएँ? अनुमानवालामा पनि लाग्छ है। अनुमान भनेको छगी इत्केसयो। अब यो अनुमानमा पनि हुन्छ फेरि। अहिले चाहिँ केमा लाग्यो त? यो चाहिँ छुचुकमा, केमा लाग्यो? अनुमानमा। अब अहिले पनि भन्न खोजेको त्यही नै छ होला। अब फेरि यसमा र अघि भर्खर कता लेखेको थिएँ गयो, इसुल कयो। अब यो दुइटै भनेको त्यहाँ छ होला भनेको, तर अब यो अनुमानमा पनि कस्तो खालको हुन्छ भने यो चाहिँ 99% वाला हुन्छ। अनुमान कस्तो खालको? 99%, यो चाहिँ 50% वाला है। अनुमानमा पनि के हुन्छ भने एउटा अलिकति कडा खालको अनुमान, पेन खै पेन जहिले पनि मैले यहीँ राखेर जान्छु कि, बुझ्नुभयो। अब अर्को सरले सोध्नुभयो सर यो पेन चाहिँ कता कहाँ राख्नुभयो भन्दा कहाँ त स्मार्ट बोर्डमै छ होला, किनकि मैले सधैँ यहीँ राख्छु। ग्यारेन्टी एकदम सम्भावना बढी कहाँ छ त? यो चाहिँ यहीँ नै छ, हातमा समातेको छैन भनेपछि, गोजामा छैन भनेपछि यहीँ नै छ, बुझ्नुभयो। यो चाहिँ कडा खालको अनुभव के छ अनुमान भयो। अर्को फेरि यो लक्कै उल्कै लगाएको छ भने त्यही क्लासमा हेर्नु न, कहाँ राखेँ त मलाई याद भएन, तर क्लासमै कतै छ होला। क्लासमा हुन पनि सक्छ, मैले अन्त कतै राखेको पनि हुनसक्छु, तर ठ्याक्कै यो ठाउँमा छ भन्ने ग्यारेन्टी भयो त भएन। भन्न खोजेको यो के भयो त? हुन नि पायो, नहुन नि पायो, तर गेस लगाउने बेलामा के गर्नु पर्यो त? अलिकति कडा खालको अनुमान हुनु पर्यो, ठ्याक्कै त्यही छ होला। तर अनुमान त दुइटै अनुमान हो है, हुन पनि पायो नहुन पनि पायो। तर पनि यो चाहिँ म स्योर छु क्या, 99% स्योर छु कि यो चाहिँ के त मैले चाहिँ स्मार्ट बोर्डमा टाँसेरै आएको छु, बुझ्नुभयो। त्यसरी अर्कोले निकाले त मैले जानेन। अब फेरि यो गेस भनेको तेस्रो नम्बरमा केमा लाग्छ? इन्सामा है। इन्सामा नि के लगाइन्छ त हामीले? इन्सा अभिवादन। आल्गेसयो, आल्गेसुम्निदा। अब अयो भन्दा सुम्निदा लगाउँ न, अझै आधा रातिमा ल। आल्गेसुम्निदा यो भनेको अब यो बुझ्ने छु भनेको हो त होइन। अहिले योसँग यो टेन्सको कुनै सरोकारै छैन कि यति बेला चाहिँ टेन्सको सरोकार एक नम्बरमा मात्रै हो, फ्युचर टेन्स भनेर। अब यसमा यो टेन्सको चाहिँ के त सरोकार चाहिँ हुँदैन। यति बेला चाहिँ फेरि के हो त? यो चाहिँ अभिवादनको कुरा हो है। छ कि के छ यो चाहिँ आल्गेसुम्निदा बुझ्ने छु भनेको हो त होइन सर, मैले बुझेँ भनेर के गरेर त आदरार्थीमा जनाएको के यो चाहिँ आदरार्थी बनाउने बेला के भयो त अभिवादन कुरामा चाहिँ के भयो त यो चाहिँ गेस चाहिँ लगाउन मिल्यो, बुझ्नुभयो यसलाई पनि होइन। ल मेटाए, यसलाई पनि सार्नु पर्दैन, बुझ्नुभयो तिनटै प्याटर्न। अब बच्यो के? कहाँ गयो यो फेरि? ल बल्ल भयो। अब यो लल्ले उल्ले भनेको नि के हो भने यिनीहरू जस्तै जस्तै हो, तर यो चाहिँ केमा लाग्छ भने कुनै पनि चाहनाको कुराहरू आफ्नो कुरा व्यक्त गर्दा अथवा अरूको कुरा सोद्धाखेरि, बुझ्नुभयो। गो सिक्ता जस्तै हो, जस्तो हाङ्गुगे खागो सिक्वा अघि भर्खर लेखेको थिएँ, त्यस्तै अब खाल्यो भन्ने पनि लगाउनु मिल्यो के, हाङ्गुगे खाल्यो। अब कोरिया जानेछु भनेको छ, कहिले जाने भन्ने निदो चाहिँ छैन, कोरिया जानेछु भन्न खोजेको एक दिन त कोरियन भाषा पढ्दैछु नि त, एक दिन त कोरिया अवश्य जान्छु, जानको लागि नै पढेको। कोरिया जानेछु भनेको आफ्नो के गरेको त यो चाहिँ चाहना व्यक्त गरेको। अब फेरि हेर्नु, अब
कोरियामा जानुहुन्छ कि?
जानुहुन्छ कि कोरिया जाने हो? हो नि होइन, नत्र भने यत्रो दुःख किन गर्नु यो गर्मीमा। कोरिया जाने हो भन्न खोजेको फुल स्टप छ भने फर्स्ट पर्सन जनायो, प्रश्नवाचक छ भने सेकेन्ड पर्सन जनायो। एउटामा चाहिँ म कोरिया जानेछु भनेर मैले आफ्नो धारणा आफ्नो विचार व्यक्त गरेको भने अब यसमा चाहिँ अरूको विचार चाहिँ सोधेको, जाने हो, त्यसरी के त अरूको विचार अथवा चाहनाले के गरेको त मैले सोधेको, चाहना त छ नि त, छैन, त्यस्तो अवस्थामा बुझ्नुभयो।
के रहेछ त यो चाहिँ? लल्ले उल्ले हो। अनि अर्को कुरा के हुन्छ भने यो चाहिँ सहमतिमा सँगै काम गर्ने बेलामा साथीभाइसँग चाहिँ औँकी भनेर प्रयोग गरिन्छ हैन। जस्तो यसैलाई भनौँ न, उरी खाची हाङ्गुगे के त यो चाहिँ, अथवा सिजाङे, कोरिया त नजाऊँ न सँगै, म त गएर आइसकेँ नि त हैन। सिजाङे खाची खाल्ले हो। ल अब चाहिँ यहाँ चाहिँ उरी छुटेछ फेरि। ल उरी सिजाङे खाची खाल्ले, हामी चाहिँ सँगै बजार जाउँ कि भनेको है। यो चाहिँ के भयो त? हामी सँगै बजार जाउँ कि भनेको होइन, यसरी चाहिँ बुझ्नुभयो। तर फेरि यो चाहिँ कुनै पनि सहमति माग्दा, विचार बुझ्दा अथवा सँगै यस्तो मिलेर गरौँ कि भनेर भन्ने बेलामा चाहिँ आदरार्थी व्यक्तिसँग प्रयोग गर्न चाहिँ मिल्दैन। यो सबै केमा लाग्छ त यो लल्ले उल्ले भनेको? सामान्य आदर अथवा ठाडो भाषामा। विशेष गरेर यो चाहिँ कोरियाको चाहिँ के हो त, एउटा चाहिँ अलिकति ठाडो खालको भाषा हो। आफूभन्दा सिनियर व्यक्तिसँग प्रयोग गर्न चाहिँ मिल्दैन, यो कुनै पनि प्रयोग गर्न मिल्दैन। बुझ्नुभयो? बुझ्नुभयो? गेस लगाउनु मिल्यो, लक्कै उल्के लगाउनु मिल्यो, तर यो लल्ले उल्ले भनेको चाहिँ के त विशेष गरेर साथीभाइमा बोल्ने बेलामा बोलीचालीमा प्रयोग गरिन्छ। जस्तो मगुलले खालले, अब यसरी बढी प्रयोग हुन्छ क्या यो चाहिँ। यो फेरि ठाडो भाषा, ओए जान्छस्, खाने हो, जाने हो होइन, तपाईँसँगै जान्छस्, त्यस्तो अवस्थाको के त भाषा हो कि यो चाहिँ। बुझ्नुभयो? कोरियाको पनि के हो त यो चाहिँ सबभन्दा ठाडो भाषा हो। सकेसम्म हामीले चाहिँ यसलाई प्रयोग चाहिँ नगर्ने, अरूलाई प्रयोग गर्न मिल्यो, यसलाई चाहिँ हामीले प्रयोग गर्ने बानी नै नबसाल्ने। कोरियनले प्रयोग गर्छ, हामीले त्यति बेला बुझ्न चाहिँ पर्यो, हामीले चाहिँ प्रयोग नगर्ने। अब यसको सट्टामा हामीले चाहिँ अघि चाहिँ यो प्रश्नवाचकको सट्टामा के गरेको त? लक्कायो उल्कायो, बसिँदा उक्सिँदाको आधारार्थी लक्कायो उल्कायो भनेर पढेको नि त। बसिँदा उक्सिँदा जाउँ कि भनेको, अब खाल्कायो जाने कि सर टाइम भइसक्यो म काममा जानु छ, क्लास चाहिँ छोडौँ कि भनेर अनुमति लिन मिल्यो नि त। बुझ्नुभयो? यो चाहिँ अलिकति फोर्स कस्तोमा हुन्छ भने बसिँदा उक्सिँदा जस्तै हुन्छ कि यो चाहिँ, हिँड हो जाम त्यस्तो खालको हुन्छ कि यो चाहिँ। तर लक्कायो उल्कायो भनेको के हो त फेरि? सर यस्तो गर्ने कि भनेर, सर मलाई चाहिँ बेर भयो आज चाहिँ म चाहिँ घर जाउँ कि होइन, हामी चाहिँ क्लास अब छोडौँ कि भनेर त्यसरी अनुमति लिने कि के हुन्छ त्यति बेला? लक्कायो उल्कायो, लक्कायो उल्कायो, यसको के हुन्छ त? आदरार्थी औ। बुझ्नुभयो? बुझ्नुभयो? फुल स्टप हुँदा चाहना व्यक्त गरेको, म कोरिया जानेछु, यस्तो खानेछु, यस्तो गर्नेछु भनेको। प्रश्नवाचक हुँदा गर्ने हो, जाने हो, खाने हो, त्यसरी सोधेको। अब यो चाहिँ प्रश्नवाचक हुँदाखेरि यहाँ चाहिँ उरी खाची होइन, त्यस्तो हागो त्यस्तो शब्दहरू हुँदाखेरि सँगै यस्तो गर्ने कि गरौँ कि भनेको है। बुझ्नुभयो? तर पनि के त यो लल्ले उल्ले भनेको आदरार्थी व्यक्तिसँग प्रयोग गर्न मिल्दैन, त्यही भएर हामीले पनि प्रयोग नगरेको राम्रो। बुझ्नुभयो? दुइटै ग्रामर यहीँ बुझिहाल्यौँ हामीले, अरू त पढिसकेको होइन। अरू यो चाहिँ भिडियो अपलोड गरिदिन्छु, त्यसमा हेरेर मिनिङहरू सार्नु होला। के छ यो इमेलको छ, इमेलमा के छ? इन्टरनेट इना के त यो चाहिँ थोङसेङ माङ्गुल थोङ्हे माध्यमद्वारा फेन्जिरुल के त फोनेगना चिठी पठाउने अथवा फादुल सुइनु पाउन सक्ने चाहिँ छन्जा फेन्जी भनेको इलेक्ट्रोनिक के त यो चाहिँ चिठी चाहिँ हो भनेको चाहिँ इमेलको बारेमा यहाँ अघि छ, सार्नु होला। अर्को यहाँ के छ? यो त एक्स्ट्रा भइहाल्यो। खाइ बाधा छप्सु आधा थुङ्गी, अर्को के छ थुङ्गो भनेको सबै के हो त? रजिस्टर अथवा दर्ता है, रजिस्टर गर्नु अथवा दर्ता गर्नु। खाइब छ यो चाहिँ हेवन भनेको सदस्यता, सदस्यता खाइब भनेको दर्ता गर्नु। अर्को यो छप्सु भनेको के हो त? दर्ता गर्नुहुन्छ, कागजपत्र सबमिट गर्नु भन्ने कि कुनै पनि एप्लिकेसनहरू सबमिट गर्नु। अर्को थुङ्गी भनेको छ र थुङ्नो भनेको छ। थुङ्नो भनेको दर्ता, थुङ्गी भनेको थुङ्गी उफेन रजिस्टर चिठी, रजिस्टर डाक भनेर पढेको नि त। अर्को छ यो चाहिँ थालथोएर के त यो चाहिँ साक्चे भनेको छ। साक्चे भनेको के हो त? डिलिट गर्नु, यो रद्द गर्नु, यो चाहिँ के हो त? डिलिट गर्नु है। के छ यो त पनि अभि रहेछ इन्टरनेटको, इन्टरनेट क्याफेको है। इन्टरनेट क्याफे भनेको खासमा के हो त? इन्टरनेट क्याफे भनेको छ, इन्टरनेट क्याफे हो। इन्टरनेटभित्र चाहिँ एउटा ग्रुप अथवा साइट बनाउने, त्यसमा गएर आफ्नो चाहिँ के त फोटोहरू, आफ्नो कुराकानीहरू होइन, अब के आफ्नो मनको विचारहरू के गर्ने त अपलोड गर्न पनि सकिन्छ, अरूले अपलोड गरेको पढ्न पनि सकिन्छ। एक हिसाबको के हो त यो चाहिँ ग्रुप हो होइन, ग्रुप च्याटिङ गर्ने। अघि त्यहीँ छ, हेर्नु होला। अर्को चाहिँ ओमसँग मेसेज रहेछ, एउटा भोइस मेसेज भन्ने भयो। यो दुइटा हेर्नु है, यो चाहिँ के हो? प्रश्नवाचक सोधपुछ भनेर हुन्छ नि त हाम्रो होइन, सोधपुछ गर्ने इन्फर्मेसन नै हो। कुनै ठाउँमा फेरि आई हुन्छ, आई भनेको नि के हो त? इन्फर्मेसन नै हो है। यो दुइटा चाहिँ जुन आए पनि के हो त एउटै कुरा हुन्छ है, बुझ्नुभयो? आन्नेसो अब आफूभन्दा सानो व्यक्तिले हजुरले मलाई सोध्ने बेलामा चाहिँ इसुमिदा लगाएर फेरि मैले इस्सा लगाउन पनि मिल्यो। फेरि एकअर्कासँग कुनै पनि आन्सर चाहिँ मिल्छ है। त्यो मात्र के त फर्स्ट पर्सन र सेकेन्ड पर्सनको सम्बन्ध के छ, अवस्था के छ, त्यो अनुसार चाहिँ फरक हुन्छ। मेटा तिमीलाई यगी इसुमिदा भनेको के हो त? यहाँ छ भनेको। कसैले केही कुरा चाहिँ जस्तो टिकटहरू पासपोर्टहरू यसो देखाइदिनु न भन्यो भने हजुर यहाँ छ भनेर हामीले दिने बेलामा। खोगेक निम भनेको छ, खोगेक निम भनेको ग्राहकज्यू, सिनबन्चुङ भनेको छ परिचय पत्र चाहिँ चुङ यसो फोयो जुस्यो यसो देखाइदिनु न भनेको छ। ने यगी हजुर यहाँ छ, यहाँ छ भनेर भनेको। ल अब आजको पढाइ सुरु गरौँ। आज कहाँ यहाँबाट होइन, मिनिङ सार्नु, मिनिङ सार्नु खै बुक छैन, कपीमा सार्नु अनि घर गएर बुकमा सार्नु। ल सकेसम्म मिनिङहरू बुकमा सार्ने है। जेल पेन हो, जेल पेनले नसार्ने, त्यो इङ्क छोड्छ। पुरानो भएपछि छोड्छ कि यसले लेख्नु नलाउनु, पुरानो भएपछि यो पेपरमा त्यो फैलिँदै जान्छ कि जेलको। जुन जुन आउँदैन त्यो सार्ने, आउँछ सबै। हजुर कति आएको थियो पहिला? कति आएको थियो इक्जाममा? कति आएको थियो? 36। अरू को छ 36? हजुर पनि 36 हो। हजुरको कति आएको थियो? 37। हजुरको 35। 35, 36, 37 भनेको 90% हो। एसएलसीमा 90% आएको भए गाउँ डुलाउँथ्यो होला। ल म एकचोटि सर बुझेँ है। के छ? खेल्जी आधा भनेको छ, खेल्जी आधा, छिगुब आधा, अर्को के छ? छिबुल आधा। यो सबै के हो त? भुक्तानी गर्नु है, भुक्तानी गर्नु, तिर्नु भन्ने अर्थ लाग्यो। अर्को छ छाङजम भनेको छ, इक भनेको छ, सुइक भएको छ। अर्को के छ? यो हेतेक भनेको छ। यो भनेको के हो त? नाफा हुनु है, प्रफिट हुनु, नाफा हुनु, फाइदा भन्ने अर्थ लाग्छ। के हुन्छ त? फाइदा अथवा लाभ हुनु, लाभ हुनु है। अर्को हेर्नु, यो यसकै फान्देमाल हुन्छ है। छाङजमको के त? यो चाहिँ थान्जम भयो। अर्को इकको के हो त? के छ यो चाहिँ फुरी अनि इक भयो। यो चाहिँ फेरि के हो त? लोस, घाटा भनेको। यो चाहिँ के हो त? घाटा भनेको है। अर्को छ यो चाहिँ सोने पनि हुन्छ, अर्को सोनसिल पनि हुन्छ। यो पनि के हो त? व्यापारमा, बिजनेसमा घाटा लाग्नु, कुनै कुरामा चाहिँ के हो त? आफूलाई नोक्सानी हुनु है। घाटा अथवा के हुन्छ त? घाटा मात्रै नभएर नोक्सानी, घाटा नोक्सानी हुनु। अर्को छ यो चाहिँ सिल्जे भनेको वास्तविक, सिगान भनेको समय। अब यसमा चाहिँ सिल सिगान भन्ने छ कि एउटा चाहिँ यो सिल्जे भनेको वास्तविक, जस्तो सिल्जे, सिल्जे अब यो वलगुपमा नि हुन्छ, वलगुप। अब यो भनेको के हो भने वास्तविक तलब भनेको के, तलब चाहिँ मेरो 2.5 लाख रुपियाँ छ, अब त्यसमा चाहिँ 50,000 रुमको खानाको यताउता काट्छ। अब वास्तविक तलब मैले कति पाएँ त? 2 लाख रुपियाँ। अब त्यसरी भन्दाखेरि है, त्यो त्यति बेला पनि पढिन्छ यो चाहिँ त्यहाँ गएर नि। अर्को छ सिल सिगान भनेको वास्तविक समय, एक्चुअल समय चाहिँ टाइम चाहिँ कति लाग्छ भनेर। अर्को छ विसा छ, विज्ञान छ, अर्को सेङ्गाक छ। यो सबै के हो त? विचार है, विचार अथवा धारणा भन्ने हुन्छ, विचार धारणा। सेङ्गाक भनेको सोच पनि हुन्छ होइन, सेङ्गाक अप्छ विचार छैन, सोच छैन भनेर त्यसरी पोजिटिभमा सोध्ने बेलामा सेङ्गाक भन्छ। नेगेटिभमा सोध्नु पर्यो भने फेरि मरी भन्छ, मरी अप्छ मरिगा अप्स, सेङ्गागी अप्स, सेङ्गागी अथवा सेङ्गाग मात्रै पनि हुन्छ यो चाहिँ सेङ्गाग अप्स। अब यसमा ध्यान दिनु, यो मरी अप्स भन्यो भने चाहिँ यो नेगेटिभवाला हो, तेरो दिमाग छैन, खप्पर छैन भनेर त्यसै गाली गर्ने बेलामा हो। फेरि यो सेङ्गाग अप्स भन्यो भने हजुरसँग केही आइडिया छ कि भनेर त्यसै केही सोच विचार सोधेको है। यसरी यो चाहिँ पोजिटिभ हुन्छ भने यो चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ है। सेङ्गाग भनेको खासमा विचार हो, विचार अथवा धारणा। विज्ञान भनेको पनि त्यही भयो, विसा भनेको डक्टर पनि हुन्छ, डक्टर नभएर विचार पनि हुन्छ है, दुइटैमा भइहाल्यो। अर्को छ योजुम छ, योसे छ, हेन्जे छ, अर्को छिगुम। छिगुम भनेको अहिले हुन्छ खासमा, तर वर्तमान अवस्थामा चाहिँ मिल्यो नि त, अहिले भनेको पनि लाग्यो नि त। योसे के छ योजुम, योजुम आज भोलि, योसे आज भोलि, हेन्जे, हेन्जे सिजे भनेको वर्तमान काल पढेकै हो, हेन्जे सिजे। अर्को छिगुम भनेको अहिले, यो सबै वर्तमान जनाउँछ। अर्को छ छेसो आधार के छ यो चाहिँ हेजिदा भनेको छ, यो चाहिँ छेसो आधार रद्द गर्नु। अर्को के छ हेजिदा भनेको चाहिँ छोड्नु अथवा रद्द गर्नु, क्यान्सल गर्नु। अर्को यहाँ चाहिँ पारुदा छ, इरुदा छ, सदुरुदा छ, अर्को के छ यो चाहिँ खुफादा छ। सबै भनेको के हो त? हतार गर्नु। पारुदा छिटो गर्नु, इरुदा भनेको त छिटो गर्नु, सदुरुदा हतारिनु, हतार गर्नु। अर्को छ खुफादा भनेको के त यो चाहिँ इमर्जेन्सी हुनु अथवा के त हतार हुनु। अर्को छिवन हादा, उनेङ हादा, उन्याङ हादा, थारुदा। थारुदा यो टीवाला है, यो चाहिँ टीवाला थारुदा है। अर्को फेरि यो थारुदा भनेको त फरक हुनुवाला हुन्छ नि त होइन, तर यो थारुदा भनेको चाहिँ पुरा हुनु है। अर्को छ सोझक हादा, अर्को यो चाहिँ के त छिनेङ हादा भनेको सञ्चालन हुनु, पुरा हुनु भन्ने अर्थ लाग्छ। यो जीवन हादा भनेको खासमा सहायता हो होइन, कुनै कुनै ठाउँमा चाहिँ सञ्चालनमा पनि लगाएको पाइन्छ। यो रातो कलरको सबै एउटै हो भन्न खोजेको यहाँदेखि यहाँसम्म। सञ्चालन गर्नु, कार्यान्वयन गर्नु, सुरुवात गर्नु, सबै तर के हो त सबै चाहिँ काम चाहिँ के हुन्छ पुरा हुनु हो। अर्को फेरि के छ जीवन हादा भनेको छ, अर्को के छ वन्जो हादा, अर्को थोप्ता भनेको छ। यो भनेको फेरि के हो त सहयोग है। थोप्ता, थोप्ताबाट थोवायो, थोवा आएको त हो, थोवा जुसे हो। थोप्ताबाट के हुन्छ त यसको अपवादमा अनि थोवा जुसे, सहयोग दिनुहोस् न, यसो सहयोग गरिदिनुहोस् न भनेर थोवा जुसे आएको त हो थोप्ताबाट। के छ जीवन भनेको सहायता सहयोग पनि हुन्छ, वन्जो हादा पनि हुन्छ, थोप्ता पनि हुन्छ, सबै के हो त सहयोग भन्ने भयो। अर्को छुमुन हादा र सिखिदा भन्ने हेर्नु। छुमुन हादा भनेको अर्डर गर्नु, अर्को सिखिदा भनेको अर्डर गर्नु, दुइटै नै अर्डर गर्नु नै हो, तर फरक के हुन्छ? छुमुन हादा भनेको अर्डर गर्नु, भन्न खोजेको अगाडि भएको कुनै व्यक्तिलाई केही काम चाहिँ यसो लगायो भने चाहिँ के हुन्छ त त्यो चाहिँ छुमुन हादा, विशेष गरेर खानामा लाग्छ होइन, खानाहरू अर्डर गर्नुमा, बुझ्नुभयो। सिखिदा भनेको धेरै कुरामा लाग्छ, फेरि के केमा खासमा सिखिदा भनेको अर्डर गर्नु भन्दा नि काम लगाउनु, जिम्मा लगाउनु भन्ने अर्थले लेख्नु त के गर्नु त यो चाहिँ काम लगाउनु, के कसैलाई काम लगाउनु भनेको काम अराउनु। जस्तो इरुल सिखिदा के गर्नु त काम लगाउनु, कसैलाई काम लगाउनु। अब उम्सिगुल सिखिदा खाना मगाउनु होइन, खाना अर्डर गर्नु, यसरी चाहिँ के हुन्छ त काममा लगाउनु। कानमा हाल्ने छैन, आइरहेछ नि, खोइ कानमा हाल्ने दिनु त। ए लौ न। सिखिदा भनेको के रहेछ त? अब काम अराउनु के, कुनै पनि जस्तो फेदाल सिखिदा भनेको के हो त त्यो डेलिभरी गर्न लगाउनु के, डेलिभरी अर्डर गर्ने त होइन नि त, उसलाई डेलिभरी हामीले के गर्नु त फेदाल भनेको डेलिभरी भइहाल्यो, सिखिदा भनेको उसलाई डेलिभरी गर्न लगाउनु है। तल गएर ए लाइभ त होइन, रेकर्डिङ हो। अर्को हेर्नु फेदाल हादा र छन्दाल हादा भनेको छ। फेदाल हादा भनेको डेलिभरी गर्नु, सामान कसैको पुऱ्याइदिनु। अर्को छ यो छन्दाल हादा भनेको के हुन्छ नेपालीमा हस्तान्तरण गर्नु होइन, नेपाली नि गाह्रै छ हो, हस्तान्तरण गर्नु के भन्न खोजेको आफ्नो हातको सामान चाहिँ कसैको अर्को हातमा लगेर पुऱ्याइदिनु, एउटै अर्थ भयो।
अर्को छ थोङहा र थोङहे भनेको छ, यो भनेको माध्यम हैन, माध्यम पनि हुन्छ नि त, माध्यम अथवा संवाद। अर्को छ सयाङ भनेको छ, सयाङ भनेको यो पश्चिमेली भन्ने भयो। अर्को याङसिक भनेको फेरि के भयो त, यही के भयो त सयाङ, अर्को याङसिक, याङसिक भनेको के भयो त फेरि पश्चिमेली खाना भनेको के, यो सयाङबाट यो चाहिँ के भयो त, यो चाहिँ याङ आयो हैन सयाङबाट। अर्को शिक्षाबाट सिकायो। याङसिक भनेको वेस्टर्न फुड भनेर लेखेको छ नि त, यो पश्चिमेली खानाहरू, पिज्जा बर्गर यो फ्रेन्च फ्राईहरू सबै के हो त, यो चाहिँ पश्चिमेली हो नि त यिनीहरू चाहिँ। अर्को छ फुन्सिक भनेको छ, फुन्सिक भनेको ब्रेड आइटम भनेको छ, फुन्सिक भनेको पिठोबाट बनेको परिकारहरू के, जस्तो तकहरू भयो, कोरियनमा तकहरू भयो। अर्को के हुन्छ होतक भयो, कुनै पनि के पिठोबाट बनेको आइटमहरू है। सोनफेन पनि पर्छ, सोनफेनहरू भयो त्यस्तो अवस्थामा। अर्को के छ, ए यहाँ रहेछ एउटा चाहिँ फेङ्गा भनेको छ, फेङ्गा भनेको भ्याल्यु, जम भनेको के त पोइन्ट। अब यो फेङ्गाजम भनेको छ, फेङ्गाजम भनेको यो फेङ्गा भनेको मूल्याङ्कन नेपालीमा भन्नुपर्दा, जम भनेको पोइन्ट, मूल्याङ्कनको के त यो चाहिँ पोइन्ट अथवा के त तथ्य भनेको। अर्को फेङ्गाजम भनेको के हो त इङ्ग्लिसमा भन्दा रेटिङ, अर्को नेपालीमा भन्दा मूल्याङ्कनको तथ्य, त्यसरी चाहिँ बुझ्न सकियो। उच्चारण गर्ने बेला यसलाई चाहिँ जम नभएर के गरिन्छ त च गरिन्छ है, चम है, चम। फुल स्टप, पोइन्ट, बिन्दु, कुरा हैन, त्यो सबै कुरामा लाग्छ त्यो चाहिँ। ल तल पढौँ अब, मेटाइदिउँ। फेदाल एप भनेको छ। अब फेदाल एप सबभन्दा पहिला यो हो के, डेलिभरीको के हो त एउटा चाहिँ एप हो। जस्तो यहाँ पनि छ नि फुडमान्डु छ। अब फुडमान्डु भनेको के भयो त, त्यसमा चाहिँ सबै रेस्टुरेन्टहरू दर्ता हुन्छन्, बुझ्नुभयो। सबै रेस्टुरेन्ट के हो त त्यो फुडमान्डुमा दर्ता छन्। फुडमान्डुको आफ्नो रेस्टुरेन्ट छैन, के गर्ने हो, एउटा एप मात्रै बनाउने हो। अब सबै रेस्टुरेन्टले त्यसमा दर्ता गरेको छ। अब फेरि फुडमान्डु हामीले मोबाइलमा फुडमान्डु डाउनलोड गर्ने हो, अनि त्यसमा विभिन्न रेस्टुरेन्टहरू छ, विभिन्न खानेकुराहरू छ। पिज्जा लेख्यो भने पिज्जाको 10वटा रेस्टुरेन्ट त्यसमा दर्ता छ, 10वटा रेस्टुरेन्ट सरेर आउँछ। अनि त्यसलाई ओपन गर्ने, सबभन्दा भ्युज फलोवर्स कसमा छ होइन, त्यसको ओपन गर्ने, अनि के खान मन लाग्छ त्यो सामान क्लिक गर्ने, कति हो के हो, कति अफर छ, फ्री कति छ, सबै डिटेल त्यसैमा आउँछ। कतिवटा चाहिएको अर्डर गर्ने, बुझ्नुभयो। पेमेन्ट त्यति बेलै गर्दा नि हुन्छ, अथवा सामान आइसकेपछि क्युआर गर्दा नि भयो, क्यास दिँदा नि भयो होइन, जस्तो गर्दा नि भयो नि त। त्यही एउटा चाहिँ के त फेदाल एप भनेको एपको बारेमा हो। अब यसमा चाहिँ के हुन्छ भने विभिन्न रेस्टुरेन्ट चाहिँ के गरेको हुन्छ, दर्ता गरेको हुन्छ। हामीले चाहिँ मोबाइलमा एप मात्रै डाउनलोड गर्ने। अब यो एपले फेरि कसरी कमाउँछ, हामीले 10,000को कुनै खानेकुरा खायौँ भने त्यो मध्ये केही पर्सेन्ट चाहिँ एपले लिन्छ। मानौँ 500 रुपियाँ चाहिँ त्यो जुन रेस्टुरेन्ट छ त्यसले एपले दिनु पर्यो। 10,000कोमा 9500 उसले पायो, 500 यसले पायो। तर यसले 500 500 पाउँदा नि आफूले भात पकाउनु त पर्दैन, यसले खाना बनाउनु पर्छ पर्दैन, एप मात्रै हो। 500 पाए पनि फेरि अब 10वटाबाट 500 500 पाउँदा दिनको 5,000 त 10वटाबाट भयो, बुझ्नुभयो। 10वटा मात्रै त दर्ता छैन होला, पिज्जाको 10वटा भनेपछि अरू अरू फिल्डको पनि फेरि थुप्रै छ। अब यसमा चाहिँ के हुन्छ भने यो एप खोल्यौँ, एप खोलेपछि के खान मन लाग्छ आफूलाई होइन, पिक्चर देखाएको छ नि होइन, त्यो पिक्चरमा क्लिक गर्ने बित्तिकै के हुन्छ त भित्र फेरि त्यो सम्बन्धी रेस्टुरेन्टहरू थुप्रै खुल्छ। अब चिकन के छ यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै के भयो त केएफसी आउने भयो, डोमिनोज आउने भयो होइन, म्याकडोनल्ड्स, त्यो सबै आउने भयो क्या। त्यसरी चाहिँ पिज्जा क्लिक गरे पनि आउने भयो त्यसरी। हाङ्गुगुन भनेको छ कोरिया चाहिँ उम्सिक फेदाल के त मुनहुवागा भनेको छ। यो उम्सिक फेदाल भनेको खानाको डेलिभरी गर्ने मुनहुवा संस्कृति चाहिँ। मेउ भनेको ज्यादै होइन, मेउ भनेको नि के हो त ज्यादै, मेउ आजु होइन, नमो सबै ज्यादै, मान्था मानी। के छ फेदा के छ फाल्दा खान, फाल्दा लादा विकास हुनु, विकसित भएको नारा हिँड्दा के हो त यो चाहिँ देश चाहिँ हो। कोरिया चाहिँ के हो त यो चाहिँ खानाको डेलिभरी गर्ने संस्कृति चाहिँ विकास ज्यादै विकास भएको के हो त देश चाहिँ हो भनेको छ। छनहुवा ना एबुल भनेको छ मोबाइल अथवा एप उल थोङ हाए भनेको छ माध्यमद्वारा चाहिँ वन हानुन उम्सिगुल, वन हादा चाहनु, चाहेको खानालाई चाहिँ वन हानुन छाङसोरो भनेको छ चाहेको ठाउँमा पारुगो छिट्टो र फेन हागे भनेको छ सजिलो गरी चाहिँ फेदाल सिकिल्सु इसुम्दा डेलिभरी अर्डर गर्न चाहिँ सकिन्छ है। डेलिभरी मलाई ल्याइदिए त भन्न सकिन्छ भन्न खोजेको के डेलिभरी, यो फेदाल सिकिँदा भनेको डेलिभरी गर्न लगाउनु के। ए कता गयो यो, के भयो यसलाई, कसरी निभ्यो यो फेरि, अह यो जलेको होइन, यो थ्री फिङ्गर के भएको के, ल थ्री फिङ्गर टच भएको के। ध्यान दिनु के छ, फेदाल सिकिँदामा थिएँ। फेदाल सिकिँदा भनेको के हो त डेलिभरी गर्न लगाउनु। अब डेलिभरी गर्न लगाउन सकिन्छ भनेको अर्डर गर्न सकिन्छ के, हामीले चाहिँ यो डेलिभरी अर्डर गर्न सकिन्छ भनेको छ। यहाँ गो छ, गो भनेको र दुईटा विशेषण छ भने के लाग्छ त? गो लगाइन्छ। फेरि उस्ता उस्तै हुनु पर्यो त्यो विशेषता चाहिँ। फेरि फान्दे नेगेटिभ भयो भने जीमान लगाइन्छ, थाहा छ होइन? भन्न खोजेको यहाँ पनि राम्रो, यहाँ पनि राम्रो गो, यहाँ राम्रो यहाँ नराम्रो जीमान, बुझ्नुभयो? राम्रो नराम्रो छ भने जीमान, राम्रो राम्रो अथवा नराम्रो नराम्रो छ भने गो, बुझ्नुभयो? आजको मौसम के छ त? एकदमै गर्मी र लामो छ। अब लामो पनि छ गर्मी पनि छ होइन? अब भनेपछि यो दुइटै के त गो लगाउने। तर आजको मौसम के त यो चाहिँ गर्मी भए पनि पानी परेको छ, पानी परेको त फेरि पोजिटिभ आयो नि त, चिसो हुने भयो नि त मौसम, बुझ्नुभयो? त्यस्तो अवस्थामा फेरि के लगाउनु त? जीमान लगाउने होइन? कोरियन खाना चाहिँ पिरो भए तापनि मिठो छ, त्यो केटी के त राम्रै भए तापनि घमण्डी छ, त्यसमा फेरि के लगाउनु त? जीमान। एउटा राम्रै छ, क्वालिटी हो नि त, तर फेरि के छ त? घमण्डी छ, त्यसको माइनस पोइन्ट बैगुन भयो। अब अर्को हेर्नु, थुकी भनेको चाहिँ विशेष गरेर छेगुने आजभोलि चाहिँ फेदाल एप ए भनेको छ। फेदाल एपको के त यो चाहिँ यो थुङजाङहरू, यो भनेको आगमनले अथवा यो चाहिँ आएकोले अथवा यो सँगै भन्ने हुन्छ, लेख्नु त आगमन, आगमनले, खासमा मिनिङ चाहिँ आगमन हुन्छ, तर माध्यमद्वारा भन्न पनि सकिन्छ यसले चाहिँ आगमनले अथवा सुरुवातले चाहिँ आगमनद्वारा उम्सिकुल भनेको छ उम्सिक खाना चाहिँ फेदाल सिखिनुन गसी भनेको छ। यो फेदाल सिकिँदा यो डेलिभरी गर्न लगाउने कुरा चाहिँ थौक भनेको अझै है, थौक भनेको अझै अथवा ज्यादै, अझै के त यो चाहिँ फेर्ली हेजेस सुम्निदा भनेको छ, अझै सजिलो हुँदै गइरहेको छ, जिदा लगाएको छ नि त होइन, अझै के गरेको छ त सहज हुँदै गइरहेको छ भनेको छ यो चाहिँ, बुझ्नुभयो? अब हेर्नु पहिला चाहिँ के हुन्थ्यो भने डेलिभरी पहिला पनि हुन्थ्यो, नहुने होइन, तर पहिला चाहिँ के गर्नु पर्थ्यो, त्यो रेस्टुरेन्टमा खाना खान गएको बेलामा त्यसको कार्ड ल्याउनु त भन्नु पऱ्यो, त्यसको फोन नम्बर दिनु त भन्नु पऱ्यो, अनि घर आएर खाना मन लाग्यो त्यो रेस्टुरेन्टमा फोन गर्न पाइयो, फोन गरेर बल्ल त्यसले पठाइदिन्थ्यो। तर अहिले एपमा के छ भने त्यो हामीलाई केही पनि चाहिएन क्या, त्यो रेस्टुरेन्ट मैले कहिले देखेको पनि छैन, कहाँ छ भन्ने पनि थाहा छैन, तर फुडमान्डु एप डाउनलोड गर्ने बित्तिकै त्यहाँबाट खाना मगाउन पाएँ नि त। भनेपछि एपद्वारा के भयो त? सहज भयो। कसरी? पहिला चाहिँ त्यही रेस्टुरेन्टमा गएर नम्बर मागेर त्यही रेस्टुरेन्टबाट मात्रै मगाउन पाउँथ्यो भने अहिले चाहिँ जुनबाट नै मगाउन पाएँ। भनेपछि एउटा एपमा कतिवटा छ त? हजारवटा, काठमाडौँभरिको हजारवटा के छ त? रेस्टुरेन्ट छ त्यसमा दर्ता। फेरि रिपिट गरेँ, हाङ्गुगुन भनेको छ कोरिया चाहिँ उम्सिक फेदाल के त मुनहुवाका मेउ भनेको छ। कोरियामा यो खाना के त यो चाहिँ खानाको यो डेलिभरी गर्ने जुन यो मुनहुवा संस्कृति छ मेउ ज्यादै फाल्दानहान नारायण निदा विकसित भएको देश हो। छनहुवा ना एप उल के त थोङ हाए भनेको छ फोनद्वारा अथवा एपद्वारा, एपबाट अर्डर गर्दा पनि भयो अथवा फोन गरेर मगाउँदा पनि भयो कि त्योद्वारा चाहिँ वन हानुन आफूले चाहेको उम्सिक खाना चाहिँ वन हानुन छाङसोरो यो चाहेको ठाउँतिर चाहिँ पारुको छिटो र फेनागे सजिलै चाहिँ फेदाल सिकिल सुइस हुँदा डेलिभरी चाहिँ के त अर्डर गर्न सकिन्छ भनेको छ। थुकी विशेष गरेर छेगुनेनु भन्छ हालसालको हालचाल चाहिँ फेदाल एप ए फेदाल एपको चाहिँ के त यो चाहिँ थुङजाङहरू भन्ने छ आगमनले चाहिँ उम्सिकुल खाना चाहिँ फेदाल सिखिनुन घसी अर्डर गर्ने कुरा चाहिँ थौ अझै के त यो चाहिँ फेलि हेजेस हुँदा अझै के भएको छ? सहज भएको छ, सजिलो भएको छ। अर्को लाइनमा हेर्नु, फेदाल एबुल भनेको छ फेदाल एप चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने चाहिँ सिक्ताङ वा मेनु ए भनेको छ यो रेस्टुरेन्ट र मेनुको थेहान बारेमा चाहिँ छङ्बोहरू जानकारी चाहिँ सोन सुप्के भनेको के हो त? यो सुप्ता भनेको सजिलो हुनु, सोन सुप्के भनेको हात हातै भनिँदैन हामीले, हात हातै के, जस्तो आजभोलि टिकट बुक गर्न त्यो बस पार्कमा गएर लाइन बसिराख्नु पर्दैन, हात हातै सजिलो छ, हातमा मोबाइल छ नि त, मोबाइलबाटै कहाँ जाने धनगढीको के गर्न पाइयो त टिकट काट्न चाहिँ मोबाइलबाटै पाइयो। सोन सुप्के भनेको त अति नै सजिलो भनेर बुझ्ने, हात हातै सजिलो अथवा अति नै सजिलो। सोन सुप्के भनेको छ सजिलैसँग चाहिँ। अत्ता भनेको फेरि अत्ता र फात्तामा के फरक छ? फात्ता भनेको
त्यत्तिकै अरूबाट त्यत्तिकै पाउनु, अत्ता भने चाहिँ आफूले।
अत्ता भनेको मेहनत गरेर लिनु, हासिल गर्नु भन्ने अर्थ लाग्छ। कुनै पनि के त सर्टिफिकेटहरू भयो, ठाउँहरू भयो, कुनै अवसरहरू भयो, जुन जागिर पाउनु भयो, जागिर पाउनु के हो त? अत्ता। त्यो फात्ता होइन कि अत्ता हो। मैले आफ्नो दुःखले इन्टरभ्यू दिएर कटाएर बल्ल पाएको जागिर हो नि त, त्यो अत्ता हुन्छ भने फात्ता भनेको कोहीसँग केही वस्तुहरू लिनु, आफूले लिनुपर्ने सामान लिनु, अब नयाँ केही उपहारहरू लिनु, त्यो के हुन्छ? फात्ता है। त्यसरी बुझ्नु। यो विशेष गरेर अत्ता केमा लाग्छ त? मौका छोप्नुमा लाग्छ कि, मौका अवसरहरू छोप्नु। के छ अदुल सो भनेको छ लिन चाहिँ के छ लसु के त सुविधा के त लिन चाहिँ सकिन्छ भनेको छ। हेर्नु फेदाल एपको के त यो हामीले प्रयोग गर्यो भने चाहिँ सिक्ताङ रेस्टुरेन्ट मेनु, यो मेनु थेहान बारेमा छङ्गोहरू जानकारी चाहिँ सनसुप्के सजिलै अति सजिलैसँग चाहिँ के गर्न सकिन्छ त? अदुल सुइसुन्दा लिन सकिन्छ, प्राप्त गर्न सकिन्छ। अर्को सायुङजा दुध भनेको छ। सायुङजा भनेको सायुङादा प्रयोग गर्नु, जा भनेको प्रयोगकर्ता।
सायुङजा दुल भनेको हरू, दुरुन भनेको छ यो प्रयोगकर्ताहरूले चाहिँ फेदाल एबुल, फेदाल एपको के छ थोङ्हे माध्यमद्वारा चाहिँ हान्सिक, हान्सिक भनेको कोरियन खाना, हाङ्गुक उम्सिक होइन, कोरियन खाना, अनि के छ छुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना, अर्को फुन्सिक पिठोबाट बनिएको प्रकारहरू होइन, कोरियन प्रकारहरू, अथवा चाहिँ के हुन्छ त्यसमा चाहिँ त्यो जापानिज आइटमहरू पनि हुन्छ, पिठोबाट बनेको नुडल्सहरू, दुङ आदि इत्यादि चाहिँ यर भनेको छ धेरै प्रकारको, छुङ्न्यु, छुङ्न्यु भनेको प्रकारको, धेरै प्रकारको चाहिँ के त उम्सिक, के त यो चाहिँ उम्सिक खाना चाहिँ के छ छुङ के त सासिनी वन हानुन भनेको छ। मध्येमा चाहिँ छासिन भनेको आफू, छासिन सुसुरो होइन, खेइन व्यक्तिगत भन्ने त पढेको नि त। अब के छ छासिन भनेको छ अथवा छागी पनि हुन्छ अर्को, छासिनी भनेको छ आफूले चाहिँ वन हानु चाहेको उम्सिगुल खाना चाहिँ सन्थे खाए, सन्थे खाँदा छनौट गर्नु रोज्नु, सन्थे खाए छनौट गरेर फेदाल सिकिल सुम्निँदा यो डेलिभरी अर्डर गर्न चाहिँ सकिन्छ। बुझ्नुभयो? डेलिभरी गरेर ल्याइदिए त भन्न चाहिँ सकियो कि, बुझ्नुभयो? केबाट? एपको माध्यमबाट। सायुङजा दुरुन भनेको छ प्रयोगकर्ताले, म प्रयोगकर्ता हो, त्यो एप चाहिँ प्रयोग गर्ने मान्छे म हो, मैले चाहिँ फेदाल एबुल, फेदाल एपको के त थोङ्हे भनेको छ माध्यमबाट चाहिँ यो कोरियन खाना, चाइनिज खाना, अर्को पश्चिमेली वेस्टर्न खाना, अनि के त पिठोबाट बनेको परिकारहरू चाहिँ यर छुङ्नी भनेको छ धेरै प्रकारको उम्सिक जुम यो खानाहरू मध्येमा चाहिँ छासिनी आफूलाई चाहिँ वन हानु उम्सिको खान मन लागेको अथवा चाहेको चाहिँ खानालाई चाहिँ सन्थे खाए रोजेर के गर्न सकिन्छ त फेदाल सिकिल सुइसुन्दा अर्डर गर्न सकिन्छ है। ल अर्को हेर्नु, छुमुन हाल्तेनुन भनेको छ अर्डर गर्ने बेलामा चाहिँ थारुन के त यो चाहिँ सायोङजा दुरी भनेको छ अरू प्रयोगकर्ताहरूले चाहिँ नामगिन भनेको छ, नामगिदा भनेको बाँकी रहेको अथवा छोडेको कि अरूले छोडेको चाहिँ के त फेङ जम ग्वा भनेको छ, यो भनेको फेङजम भनेको मूल्याङ्कन अथवा रेटिङ चाहिँ अरूले त्यो स्टार स्टार हुन्छ नि, हामीले नि त्यो रिभ्यूहरू यस्तो स्टार हुन्छ नि, दुईवटा तिनवटा तिनवटा र आधा हुन्छ नि बत्ती बोलेको, अब त्यो रेटिङ चाहिँ तिनीहरूको मूल्याङ्कन चाहिँ वा रिभ्यू भनेको के त रिभ्यूहरू होइन, रिभ्यू तर कमेन्ट समेन्ट यताउता सबै हुन्छ नि त। रिभ्यू चाहिँ छामको हाई भनेको त्यसलाई समावेश गरेर भन्ने अर्थ लाग्यो, त्यसलाई हेरेर अथवा त्यसलाई पनि आफ्नो कुरामा समावेश गर्नु के। छामको हाई भनेको चाहिँ समावेश गरेर हेरेर छासिनेके आफूलाई चाहिँ मान्नुन भनेको छ मिल्ने, मान्नुन मेन्यु भनेको छ मिल्ने खालको मेन्यु चाहिँ खोरुल सु के छ खोरुल सुदो सुन्दा छान्न छनौट गर्न पनि सकिन्छ। खोरुदा यो चाहिँ ल चाहिँ यसको हो नि त, खोरुदा, खोरुदा सन्थेघाता दुइटै के हो त छान्नु। अब छान्न पनि सकिन्छ भन्नु खोजेको धेरै मध्येमा अरूले चाहिँ कुन रेस्टुरेन्टमा बढी के छ यो चाहिँ रेटिङ दिएको छ त, रेटिङ कसको बढी छ अथवा कमेन्ट कसको बढी छ अथवा त्यहाँ चाहिँ एकदम मिठो लाग्यो टाइममा आयो भनेर कसले राम्रो कमेन्ट गरेको छ, त्यो सबैको मूल्याङ्कनको आधारमा चाहिँ के गर्न सकिन्छ त हामीले चाहिँ आफ्नो खाना छनौट अथवा रेस्टुरेन्ट चाहिँ छनौट गरेर अर्डर गर्न पनि सकिन्छ है। त्यही नै हो, फेरि रिपिट गरेँ एकचोटि। फेदाल एबुल भनेको छ फेदाल एप चाहिँ योङ हामेन प्रयोग गर्यो भने सिक्ताङ वा मेनुए रेस्टुरेन्ट अथवा मेनुको चाहिँ तेहान बारेमा छङ्बोरुल सोन सुक्के अति सजिलो गरी जानकारी चाहिँ अति सजिलो गरी चाहिँ अदुल सुइसुम्निदा के त प्राप्त गर्न सकिन्छ, हासिल गर्न सकिन्छ। सायुङजा दुरुन प्रयोगकर्ताले चाहिँ फेदाल एबुल भनेको छ फेदाल एपको के त थोङ्हे माध्यमद्वारा चाहिँ हानसिक, छुङसिक, याङसिक, फुनसिक, दुङ आदि इत्यादि कोरियन खाना, चाइनिज खाना, अर्को पश्चिमेली खाना अनि पिठोबाट परेको परिकारहरू चाहिँ दुङ आदि इत्यादि यर छङ्न्यु धेरै प्रकारको उम्सिक जुङ भनेको छ धेरै प्रकारको खानाको मध्येमा चाहिँ छासिनी आफूले वन हानुन चाहेको उम्सिगुल खाना चाहिँ सन्थे खाए छनौट गरेर फेदाल सिकिल सुविधा भनेको छ डेलिभरी गर्न लगाउन सकिन्छ है। त्यसरी अर्को हेर्नु छुमुन हाल्ते, अब यो चाहिँ अर्डर गर्ने बेलामा चाहिँ थारुन सायुङजा दुरी भनेको छ अरू प्रयोगकर्ताहरूले चाहिँ नामगिन के छ फेङजम भनेको छ अरूले छोडेको जुन रेटिङ छ होइन, रेटिङ अथवा के त रिभ्यूहरू चाहिँ छामगो हाय समावेश गरेर अथवा हेरेर के छ यो चाहिँ छासिने आफूलाई चाहिँ मान्नु आफूलाई मिल्ने खालको मेन्यु रुल भनेको छ मेन्यु चाहिँ खोरुल सुदो सुन्दा भनेको छ छनौट गर्न पनि सकिन्छ है। त्यसरी आयो। अर्को हेर्नु फेदाल एपुन भनेको छ फेदाल एप चाहिँ हेनगुम नगद, सिन्यङ खादु के छ यो चाहिँ सिन्यङ खादु भनेको क्रेडिट कार्ड, अर्को छ खानफेन खेल्जे भनेको सहज भुक्तानी, अर्को छ ह्युदे फोन खेल्जे भनेको छ मोबाइल भुक्तानी भन्ने भइहाल्यो, दुङ आदि इत्यादि थायाङहान विभिन्न प्रकारको अनि खेल्जे भुक्तानी, सुदान भनेको छ सुदान भनेको माध्यम साधन भनेको है, यो चाहिँ माध्यम अथवा साधन भनेको खेतोङ सुदान भन्ने थियो नि त, यातायातको साधन होइन, साधन अथवा माध्यमद्वारा चाहिँ भुक्तानीको माध्यमद्वारा चाहिँ के छ यो चाहिँ जीवन हागिते मुने सहयोग गरिदिने अथवा सञ्चालन हुने भएकोले सायुङजा धुरी भनेको छ प्रयोगकर्ताहरूले चाहिँ फेल्ली हागे सहज गरी खेलजे हाल्सु इस्मिदा भुक्तानी गर्न चाहिँ सक्छ, सजिलै भुक्तानी हुन सक्छ। अनि अर्को के छ, गेदागा भनेको छ। यो गेदागा भनेको अझै थप अथवा यसै गरी भन्न पनि सकिन्छ। यसलाई चाहिँ लेख्नु त, खेदागा भनेको यसै गरी पनि भन्न सकिन्छ यसलाई, अझै थप अथवा यस्तै गरी, माथिको कुरा जस्तै के यस्तै गरी के त छौँ पहिलो पटक इयोङजा दुरेगे भनेको छ। पहिलो पटकको जुन यो इयोङजा प्रयोगकर्तालाई चाहिँ के छ, हारिन हे छुगना, हारिन भनेको डिस्काउन्ट, के गर्ने त छुट, हारिन भनेको छुट डिस्काउन्ट, छुगना दिने अथवा कुपन भनेको कुपन भन्ने भइहाल्यो, कुपन चाहिँ छुनुन दिने, दुङ आदि इत्यादि थायाङहान विभिन्न प्रकारको के छ हेथेकसँगै हो यो चाहिँ, हेथेक भनेको त लाभ चाहिँ छेकोङ हागिदो हामीदा भनेको छ, लाभ चाहिँ के त उपलब्ध गराउने पनि गर्छ। अब यो लाइनको अर्थ बुझ्नु। अब माथिको कुरा जस्तै अरू एउटा थप कुरा के भयो भने जसले पहिलो पटक अब यो एप डाउनलोड गर्छ नि त्यसलाई मानौँ यो कम्पनीले के गर्छ एप डाउनलोड गर्नेलाई 5000 वनको मानौँ एउटा चाहिँ के त डिस्काउन्ट कुपन अथवा केही दिन्छ। अब के हुन्छ त्यसले, अब त्यो गरेपछि मैले केही त खाना फ्रीमा पाएँ नि त। जस्तो एनसेल एप डाउनलोड गर्ने बित्तिकै अहिले छ कि नै थाहा भएन, 2-4 महिना अगाडिसम्म थियो, नयाँ मोबाइलबाट एनसेल एप डाउनलोड गर्ने बित्तिकै 1 GB data चाहिँ फ्री दिन्छ, थाहा छ? थाहा छ? कुनै पनि नयाँ नम्बरबाट एनसेल एप डाउनलोड गर्यो भने त्यो नम्बरमा चाहिँ के हुन्छ त 1 GB data चाहिँ के हुन्छ त फ्रीमा आउँछ। किन? पहिलोपटक उसले चाहिँ एप डाउनलोड गर्यो भनेर। अब फेरि अर्कोचोटि त्यो डिलिट गरेर डाउनलोड गरेर मतलब भएन, फेरि त्यो दिँदैन। फेरि नयाँ नम्बरबाट गऱ्यो भने फेरि 1 GB दिन्छ। भन्नु चाहिँ प्रत्येक नम्बरमा के गर्छ त एउटा चाहिँ केही डिस्काउन्ट कुपनहरू यसले पनि दिन्छ। भन्नु खोजेको एउटा नम्बरबाट अब यो एप डाउनलोड गर्यो अथवा कुनै पहिलोपटक कुनै रेस्टुरेन्टबाट खाना मगायो भने के गर्छ त्यो रेस्टुरेन्टले हामीलाई के दिन्छ त एउटा डिस्काउन्ट दिन्छ। पहिलो पटक अर्डरमा 20% के छ त छुट। जस्तो यो पठाउहरूमा पनि हुन्छ, पठाउ त्यो इनड्राइभहरूमा पनि हुन्छ, पहिलो 5वटा राइडमा 20% छुट भनेर। त्यो छुट चाहिँ कसले दिन्छ त कम्पनीले दिन्छ क्या। फेरि पछि त हामीसँग कमाइहाल्छ नि त उसले। रेस्टुरेन्टबाट एकचोटि मैले 5000 यो मानौँ 5000को एउटा केही कुरा मलाई फ्रीमा दियो भने अर्डरै नगर्ने त होइन नि त, अर्कोचोटि त्यो रेस्टुरेन्टबाट फेरि मगाउँछु, त्यति बेला उसले नाफा कमाउँछ। एउटा चाहिँ डिस्काउन्ट दिन्छ, अर्को फेरि कुपन दिन्छ। जस्तो मैले 10,000को खाना मगाएँ, उसले मलाई के दियो त खाना प्लस 200को के दियो त कुपन दियो। अब मानौँ 2000कै दियो, 2000 वनको दियो, नेपाली 200 भयो। 2000को कुपन दिएर गयो भनेपछि अहिले चाहिँ मैले 10,000 तिर्नु पऱ्यो। तर अर्को अर्डर यही 2000को लोभले पनि अर्को अर्डर गर्नु परेन त। अर्को अर्डर गर्ने बेलामा के भयो त अब यो दुई, अब अर्को फेरि 10,000 गर्दा मैले 8,000 अनि प्लस यो 2000को के त कुपन चाहिँ दिँदा भइहाल्यो। भनेपछि मलाई डिस्काउन्ट भयो नि त 2000 त 10,000 दिएको थिएँ पहिलोपटक, अर्को पटक 8,000 दिनु पऱ्यो। त्यसरी है त्यो कुपनहरू दिन्छ भनेको छ। ल फेरि रिपिट गरेँ। फेदाल एप पनि भनेको छ। फेदाल एप चाहिँ हेनगुम नगद, सिनुम खादु क्रेडिट कार्ड, अर्को छ खानफेन खेल्जे भनेको सहज खालको भुक्तानी, अर्को छ ह्युदे फोन खेल्जे भनेको छ मोबाइल भुक्तानी है। यो भन्न खोजेको क्युआरबाट भुक्तानी गर्ने, ब्याङ्क टु ब्याङ्क होइन, मोबाइलबाट ट्रान्सफर गर्ने, त्यो सबै भनेको यो चाहिँ एउटा चाहिँ नगद दिँदा नि भयो, क्रेडिट कार्ड उसले मेसिन नै लिएर आएको हुन्छ, डेलिभरी गर्ने त्यो कार्ड चाहिँ स्वाइप गर्दा नि भयो, बाटोबाटीमा छ नि होइन सानो त्यो उसले लिएरै आएको हुन्छ कि। अनि यो हेनगुम भनेको उसले फोनमा पनि सोध्छ कसरी यो एपमा पेमेन्ट कसरी गर्ने भनेर यहाँ रोज्न पनि सकिन्छ। अब उसले चेन्ज पनि लिएर आएको हुन्छ, चेन्ज भनेको 10,000को मैले 9,000को सामान मगाएँ भने उसले 1,000 रुपियाँ चेन्ज पनि लिएरै आएको छ, अनि त्यो जुन कार्ड स्वाइप गर्ने मेसिन पनि लिएर आएको छ, अब उसले क्युआर पनि टाँसेर लिएर आएको छ होइन, जसरी भुक्तानी गर्दा नि भयो कि। अर्को थायाङ हान भनेको छ विभिन्न प्रकारको खेल्जे सुदान, यो भुक्तानीको के त यो चाहिँ माध्यम साधन चाहिँ छिवन हागी तेमुने सञ्चालन गर्ने भएकोले सायुङजा दूर यी भनेको छ प्रयोगकर्ताले चाहिँ फेल्ली हागी सहज गरी खेल्जे हाल सुम्निदा भुक्तानी गर्न चाहिँ सकिन्छ होइन, सक्छ भनेको। अर्को छ खेदागा भनेको छ यसै गरी चाहिँ। अर्को छ छौँ पहिलो पटक योङजा दुरेगे पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्तालाई चाहिँ हारिन हे छुगना डिस्काउन्ट दिने अथवा कुपनुल भनेको छ कुपन चाहिँ छुनु दिने थुङ आदि इत्यादि थायाङ हान विभिन्न प्रकारको हेथेगुल लाभ चाहिँ छेकोङ हागिदो हामीदा उपलब्ध गराउने पनि गर्छ। अब 2-4 हजार फ्रीमा पाइन्छ भनेर मान्छेले त्यो एप डाउनलोड गर्ने भयो नि त, एउटा पिज्जा भयो भने फ्रीमा खाऊँ डाउनलोड गरेर। ल अर्को हेर्नु, तोहान भनेको छ साथै छुमुन हान के त उम्सिगी भनेको छ। यो अर्डर गरेको जुन खाना छ के छ हेन्जे, हेन्जे भनेको अहिले वर्तमानमा चाहिँ छोरी जुङ इन्जी भनेको छ, यो चाहिँ खाना पाकिरहेको छ। जुङ इन्जी भनेको थाहा छ? चुङ भनेको यो चाहिँ मध्यमा भन्ने हुन्छ, चुङ भनेको के त मध्य, अथवा यो चाहिँ अघि भर्खर पढेको के त गोइत्तासँग सिमिलर पनि हुन्छ, गोइत्तासँग आइएनजी, अघि भर्खर माथि गोइत्ता ग्रामर पढेर आयौँ नि, त्योसँग के हुन्छ त यो चाहिँ सिमिलर पनि हुन्छ, थाहा छ यो कुरा।
जस्तो आबजी, आबजी शिक्षा, शिक्षा चुङ इयो, आबजी छिगुम पनि लाग्छ, यति छोटकरीमा लेखेँ शिक्षा। ल यसरी के। अब नाउन छ भने सिधै चुङ लगाउने, नाउन छैन अब भर्ब छ भने के त नुन लगाएर चुङ लगाउने हैन। अब यसको अर्थ अथवा अर्को पनि लेखेँ, यहाँ लेख्ने शिक्षा हागो इस्सा, यो तिनटाको अर्थ एउटै नै हो कि। जसरी पनि के हो त खानाको मध्येमा हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ भनेको के हो त, के भयो त यो चाहिँ एउटै कुरा है, बुझ्नुभयो, एउटै कुरा भयो यो चाहिँ। अब यही चाहिँ यहाँ प्रयोग गरेको छोरी के छ चुङ भनेको यो खानाको मध्य, खाना चाहिँ के त पाक्दैछ, छोरी आधा भने खाना पकाउनु होइन त, खाना कुकिङ हुँदैछ। इन्जी भनेको छ कि छैन है, न उन इन जी भन्ने हुन्छ, न जी उन जी इन्जी भन्ने नाउनमा चाहिँ इन्जी लाग्छ। अब यो चाहिँ के भयो त खाना पाक्दैछ कि छैन भन्ने अर्थ है यो चाहिँ, छ कि छैन अथवा छ। अहिले खाना पाक्दैछ कि, कि मात्रै पढ्ने के, अहिले खाना पाक्दैछ कि पकाइरहेको मध्येमा हो कि, अथवा फेदाल जुन इन्जी भनेको छ डेलिभर हुँदैछ कि, अथवा के त यो चाहिँ यो सिल सिगानुरो भनेको छ, यो खाना पाक्दैछ कि बाटोमा छ हैन, त्यसको सिल सिगानुरो भनेको छ वास्तविक समयद्वारा चाहिँ वागिन हाल सुदो सुन्दा त्यसको अहिले वास्तविक समय चाहिँ के गर्न सकिन्छ त हामीले चाहिँ चेक गर्न पनि सकिन्छ। एपबाट अर्डर गऱ्यो भने, फेरि फोनबाट होइन, एपबाट अर्डर गऱ्यो भने, फोनबाट त फोन गर्ने खाना ल्याइदियो भने कहाँ छ कहाँ छ थाहा भएन। एपबाट अर्डर गऱ्यो भने त एपमा त मेरो खाना त त्यहाँ अर्डरको नम्बर आउँछ नि त। जस्तो हामीले एउटा इक्जाम्पल दिन्छु, के छ यो हामीले पार्सल मगाउँछौँ नि, के अरे दराज, दराजबाट हामीले एउटा चाहिँ कुनै पनि मानौँ एउटा सामान मगायौँ, ल मानौँ यही मगायौँ। अब यो मगाएँ भने पहिला त अर्डर गर्ने बित्तिकै के हुन्छ त अर्डर सबमिट भनेर हुन्छ होइन, अनि प्याकेजिङ, अनि फेरि अर्को मेसेज इमेलमा आउँछ नि त, अर्को मेसेज आउँछ फेरि प्याकेजिङ भनेर, अनि अन रोड भनेर सिपिङ भनेर आउँछ फेरि, सिपिङ भनेको बाटोमा छ अब। अनि फेरि अर्को के त त्यो सामान मैले कहाँबाट मगाएको, अब धनगढी आइपुग्यो, बुटोल आइपुग्यो, कहाँबाट मगाएको, काठमाडौँबाट मगाएको भनेपछि यहाँ आइपुग्यो भन्ने हुन्छ, अर्को दिन फोन आउँछ बल्ल सामान पाएँ भनेको चाहिँ मेरो सामान कहाँ छ भन्ने कुरा चाहिँ मैले त्यो नम्बर हालेँ भने पनि थाहा पाउन पाएँ क्या, नारायणघाटसम्म आयो कि बुटोलसम्म आयो कि, कहाँबाट पाएँ त मैले अर्डरको नम्बरबाट। त्यस्तै अब यसको पनि वास्तविक समय चाहिँ के गर्दैछ त मेरो खाना भन्ने वास्तविक समय चाहिँ हामीले थाहा पाउन सकिन्छ। इराहान भनेको चाहिँ यस्तो खालको के छ यो चाहिँ फेल्ली हाम भनेको छ, फेल्ली आधा सहज हुनु। यो म उम भनेको के हो त, म उम भनेको कुनै पनि क्रियालाई के गर्ने त नाउन बनाउने। अब सहजता, सहजताको के त तेमुने भनेको छ कारणले चाहिँ हाङ्गुक सारामदुरुन भनेको छ कोरियन मानिसहरूले चाहिँ फेदाल एप, यो फेदालको डेलिभरीको एपलाई चाहिँ मानि सायौँ हामीलाई धेरै चाहिँ के गर्छन् त प्रयोग गर्छन् भनेको छ है। एकचोटि फेरि रिपिट गरेँ, के छ तोहान भनेको छ साथै छुमुनहान उम्सिकी भनेको छ यो अर्डर गरेको जुन खाना चाहिँ हेन्जे अहिले वर्तमानमा चाहिँ के छ छोरी जुन इन्जी भनेको छ खाना पाक्दैछ कि, फेदाल जुन इन्जी भनेको छ डेलिभरी हुँदैछ बाटोमा आउँदैछ कि, सिलसिगानहरू भनेको छ वास्तविक समय चाहिँ के त वागिन हाल सुदो इसुमिदा के गर्न सकिन्छ त चेक जाँच गर्न पनि सकिन्छ। जस्तो पठाउ चाहिँ अर्डर गरेपछि कुन बाटो घुम्दैछ त्यो म्यापमा देखाउँछ नि त, कता पुग्दैछ त मेरो होइन, मेरो मलाई लिन आउने मान्छे चाहिँ कहाँ छ त अहिले त्यो हेर्न सकिन्छ नि त, उपल्लो चोकमा आयो वल्लो चोकमा आयो। त्यस्तै यो पनि के गर्न सकियो त हामीले हेर्न सकियो मोबाइलमा। इराहान यस्तो खालको के छ यो चाहिँ फेल्ली हाम भनेको सहजताको कारणले चाहिँ के छ हाङ्गुक सारामदुरन कोरियन मानिसहरूले फेदाल एपलाई चाहिँ के गर्छ त धेरै चाहिँ प्रयोग गर्छन्। सजिलो छ, खासै गाह्रो केही पनि छैन यसमा। ल त्यही भएर रिपिट गरेन। ल यहाँ चाहिँ यो प्रश्न रहेछ एउटा, आन्सर पत्ता लगाउनु। पहिला इक्जाममा आएको है यो चाहिँ 2022-23 आएको यो नयाँ बुक आएपछि 23मा हो, 24मा हो, 24मा आएको हो यो।
दुई हो। के भनेको छ?
इमोटिकन चाहिँ भावना अभिव्यक्ति गर्ने बेलामा सहयोग दिन्छ।
त्यही नै हो। हेर्नु, इमोटिकन भनेको छ, इमोटिकन भनेको त अलिक बुझिसक्नु भएन, त्यो लभको लाइकको त्यो जुन के छ इमोजीहरू हुन्छ त्यही नै भनेको यो चाहिँ इमोजीहरू भनेको। इमोटिकन भनेको इमोजीहरू चाहिँ के त यो खामजङ भनेको आफ्नो भावनाले चाहिँ फ्योन हागना अभिव्यक्त गर्ने होइन, अभिव्यक्त गर्ने अथवा विसा सोथोमुल भनेको छ। यो भनेको विचार चाहिँ के गर्ने त यो आदान प्रदान गर्ने के, आदान प्रदान गर्ने थोप्की विहे, यो आदान प्रदान गर्ने सहयोगको लागि चाहिँ सायङ थैनुन भनेको छ प्रयोग गर्ने के त यो चाहिँ मुन्जाना के छ यो चाहिँ खिहो के त छोहा के छ यो चाहिँ छोहाब्निदा भनेको छ। एउटा खालको के हो त यो जस्तो त्यो रोको हुन्छ नि होइन, एउटा रोको देखाएको हुन्छ, स्याडको हुन्छ, त्यो यस्तो खालको हुन्छ नि, एउटा यस्तो खालको हुन्छ। अब यो भनेको के हो त हाँसेको भयो। अब अर्को यस्तो खालको, अब यो के हो त दुखीहरू भयो, स्याडको भयो। भन्न खोजेको अब म त दुखी छु अति नै, म त खुसी छु भनेर भनिराख्नु परेन कि लेखिराख्नु परेन, सिधै के त लाइक लभ कमेन्ट होइन, त्यो के के जति हुन्छ नि त त्यो एउटा क्लिक गर्दै भइहाल्यो। अब अर्को के छ हेर्नु, के छ अनलाइन भनेको छ, अनलाइन च्याटिङ होइन, अनलाइन च्याटिङमा अथवा मेसेन्जरमा चाहिँ छाजु प्राय सायम थुमे प्रयोग हुन्छ र चालपुन के त यो चाहिँ खुरो यसदो भनेको छ, छोटो के त यो चाहिँ हरफमा पनि भन्नु छ, लामो कथा लेख्नु परेन, म त आज अति नै खुसी छु साथी भनेर लेखिराख्नु परेन कि सिधै यो क्लिक गर्दै भयो, यो मान्छे खुसी रहेछ भन्ने त्यो लाइन चाहिँ के भयो त एउटैमा आयो। अनि के त खुरो यसदो भनेको छ, छोटो खालको हरफमा पनि के त यो चाहिँ खामजङ्गो सुक्के यो आफ्नो भावनालाई चाहिँ सजिलैसँग चाहिँ के त के गर्ने त छन्दाल हाल्सो इद्दोरोक भनेको छ। यो छन्दाल हाल्दा भनेको हस्तान्तरण गर्नु भनेको अरूलाई अभिव्यक्त गर्ने नै अर्थ बुझौँ न यहाँ चाहिँ होइन, अरूलाई दिने अथवा अभिव्यक्त गर्ने। दोरोक भनेको ने गरी अभिव्यक्त गर्न सक्ने गरी चाहिँ थोबा छुम्निँदा के गर्छ त सहयोग चाहिँ दिन्छ। एरुल थुर भनेको छ उदाहरणको लागि चाहिँ यो चाहिँ के छ उसुमुल भनेको छ हाँसेको भयो, फेन हाल्दैनन् के छ उसुन के त अलगुल भनेको छ हाँसेको हँसिलो चाहिँ के त अनुहार सायङ हागो प्रयोग गरिन्छ। र सुल्फुम भनेको छ यो चाहिँ सुल्फुदा दुखी हुनु के छ यो चाहिँ नाथान हाल्ते यो जनाउने बेलामा चाहिँ नुनमुल, नुनमुल भनेको आँसु, यो आँखाबाट चाहिँ आँसु खसेको कि। अब यसैमा के छ त फेरि कस्तो हुन्छ हौ फेरि खतरा छ कि मेरो फेरि। अब यस्तोमा आँसु खसेको छ, अब यो के हो त फेरि रोएको हो नि त होइन, रुँदैछ कि अब म त लास्टै दुखी छु हो, गर्लफ्रेन्डले छोडो म त रुँदैछु भनेर त्यसरी पनि व्यक्त गर्न सकियो। अर्को छ फोहाम हान भनेको छ समावेश भएको फेहन, फेहन उल के त सायुङ हाम्निदा यो समावेश भएको अभिव्यक्तिहरूलाई चाहिँ के गरिन्छ त प्रयोग गरिन्छ भनेको छ। इमोथिकोनुन भनेको छ, इमोथिकोन चाहिँ थानसुन हान के त यो चाहिँ सरल खालको खिहो यस भनेको छ। यो खिहो भनेको अवस्था भावनाहरूमा चाहिँ सिजा खाए प्रयोग गरेर के छ छन्ज भनेको छ झन् झनै थायङ हे जस उम्या भनेको छ, अझै झन् झनै के हुन्छ त यो चाहिँ फरक फरक हुन्छ, विभिन्न प्रकारको हुन्छ। भन्नु खोजेको पहिला हामीले फेसबुक चलाउँदा नि पहिला पहिला सुरुमा लाइक मात्रै हुन्थ्यो, लभ मात्रै हुन्थ्यो, अहिले त के छ त पुरै जापानिज भाषाको खान्जी जस्तै कि, खान्जी त हो यो पनि होइन, खान्जी जस्तै के छ त टन्नै छ कि भयो भरिको छ। अब स्याड भएको छुट्टै, साँझ स्याड भएको छुट्टै, बिहान स्याड भएको छुट्टै होइन, त्यो फरक फरक खालको छ। अर्को छ हेन्जेनुन भनेको छ, हेन्जे अझ पैसा तिर्यो भने थुप्रै खुल्छ, त्यो मलाई थाहा थिएन, थाहा छ कुनै कुनैले एउटा निलो कलरको रातो कलरको भन्नु खोजेको लभ पनि त्यो निलो छुट्टै छ, रातो छुट्टै छ, हरियो छुट्टै छ। अब हामीले चाहिँ एउटा रातो लभ मात्रै हाम्रोमा के छ, अब एउटा रातो लभ मात्रै छ भनेपछि पैसा तिर्यो भने निलो रातो कालो त्यो लभमा पनि भेराइटी छ, फेरि त्यसको अर्थ पनि फरक छ होइन। अब कालो लभ भनेको अब माया त गर्छु तर देख्न मन पराउँदैन, त्यस्तो खालको हुँदो रहेछ कि त्यो आफ्नो आफ्नो भनेको। रातो भनेको त लभ भइहाल्यो। अब हरियो भनेको केटाकेटीलाई माया गर्नु के भनेको लभ त लभ नै हो, तर के त आफूभन्दा सानोलाई केटाकेटी भाइ बहिनीहरूलाई त्यसरी त्यो फरक फरक हुँदो रहेछ, तर त्यसको लागि पैसा तिर्नुपर्ने फेरि। अर्को चाहिँ हेन्जेनुन भनेको छ आजभोलि चाहिँ मानुन धेरै चाहिँ के त सारामदुरी मानिसहरूले चाहिँ के छ यो चाहिँ इल्साङ जगुरो भनेको छ, यो भनेको सामान्य रूपमा भनेको होइन, दैनिक रूपमा अथवा सामान्य रूपमा चाहिँ सायङ हागो प्रयोग चाहिँ के त इसुमिदा प्रयोग गरिरहेको छ भनेको छ। थुकी विशेष गरेर खामजन भावनाले चाहिँ छङहाक हागे यो भनेको क्लियर भन्नु, स्पष्ट गर्नु, क्लियर गर्नु, स्पष्ट रूपमा चाहिँ छन्दाल हागी अरेउन भनेको छ। स्पष्ट रूपमा के त यो चाहिँ भन्नको लागि चाहिँ के त अरेउन गाह्रो भएको मुन्जा, यो मुन्जा के त थेवा एस भनेको छ। के छ यो चाहिँ गाह्रो के त यो चाहिँ मुन्जा म्यासेजमा चाहिँ के त यो चाहिँ थेवा संवादको लागि चाहिँ इमो थैखुन उल के त छुङ्यो हान महत्त्वपूर्ण चाहिँ के त यखारुल हाम्निदा भनेको छ, महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ भनेको छ। जस्तो मानौँ कसैलाई के भन्नुपर्ने छ, कथा लेख्ने आँट छैन, फोन गरेर भन्ने पनि छैन, तर यस्तो केही हालिदियो भने त सजिलो भयो नि त। जस्तो फेसबुकको माथि के लेख्नु पर्यो भने चाहिँ अगाडि चाहिँ यो के त यो साइनहरू लेखिदिएपछि अर्को मान्छेले त्यो कथा लेख्नै पर्दैन, रुँदै बोलेको रहेछ भन्ने बुझ्छ उसले चाहिँ, आँसु झार्दै लेख्ने कि। अब मैले आँसु झारिराख्नु परेन, यसले आँसु झार्छ, मैले चाहिँ अगाडि चाहिँ त्यही लेखिदिने आजको दिन भनेर। अब यसको अगाडि आजको दिन यति लेख्दै भयो कि ल आजको दिन भनेपछि कस्तो छ त? आजको दिन चाहिँ रुँदै बित्यो मेरो, बुझ्नुभयो? स्याड छ त्यस्तै। ल आन्सर कति? इमोथिकोनुन के त यो चाहिँ छुरो प्राय छेगुल के त इलगुल ते सायङ, यो छेकको त कुरै छैन, किताब पढ्ने बेलामा हो त होइन नि त, यो त अनलाइन यो च्याटिङहरू गर्ने बेलामा हो। अर्को छ इमोथिकोन उन के त खामजङ्गुल के त यो चाहिँ फियोन हानुन ते के त थोमी के त थेप्निदा भनेको छ, यो मिल्यो हो नि त। भावनालाई अभिव्यक्त गर्ने बेलामा चाहिँ के हुन्छ त यो चाहिँ सहयोग हुन्छ भनेको त्यो हो। इमोथिकोन भनेको चाहिँ इमोथिकोन चाहिँ के त यो चाहिँ ओजी के त ओसुमुल के त यो चाहिँ फियोन हानुन के छ तेमान के त सायङ हामिदा भनेको छ। यो हाँस्ने बेलामा मात्रै प्रयोग गर्ने हो त, आँसु झार्न पनि पाइयो नि त, रुन पनि पाइयो नि त यो भएर। अब यो पनि मिलेन। अर्को छ इमोथिकोन के त यो चाहिँ के छ अनलाइन एस के त यो चाहिँ सायङ फेजी आन्था जी आन्था लगायो भनेपछि यो पनि भएन, अनलाइनमा पनि कुराकानी गर्ने बेलामा त प्रयोग गर्न पाइयो नि त। ल अर्को त सजिलै छ। इन्टरनेट क्याफे के हो? ख्वान्के सम्बन्धित 4 नम्बर है, बुझ्नुभयो? अनि यो सम्बन्धमा चाहिँ नजिकको खोज्नु पऱ्यो, फेरि यो क्याफेमा च्याटिङ गर्न मिल्छ, च्याटिङमा फेरि यो चाहिँ इमोथिकोन पनि त प्रकट गर्न मिल्यो नि त, टाढा नजाने कि नजिकको। सबभन्दा पहिला त दर्ता गर्नु पऱ्यो नि त हो। कुनै पनि हामी साइडमा जान्छौँ भने, कुनै पनि मेम्बरसिप लिन्छौँ भने पहिला के गर्नु पर्यो त? दर्ता गर्नु पऱ्यो। अब छिप दूरी त पैँचो हुने भएन। यो फजुङगुम भनेको धरौटी रकम डिपोजिट होइन। ल 4 नम्बर है आन्सर। 2 को 1 मिलेन। अब यो के छ, यो चाहिँ सु छ भने त सुल्ले हुनुपर्ने नि त होइन, यो मिलेन। 2 को आछिमे मोल के त मगुलले, यो मिल्यो, यो चाहिँ मिल्यो। अब के छ फाछिम छ भने उल्ले लगाउने, यो त मिलिहाल्यो। अर्को यो किन मिलेन?
थुल्ले।
थुरुदा हुन्छ है। के हुन्छ त थुत्ताको त यो चाहिँ यो कुनै पनि भवेल आयो भने त यो चाहिँ द त लमा कन्भर्ट गर्नुपर्छ नि त होइन, कुनै पनि भवेल आउँदाखेरि। अब अगाडि 0 छ भने थुरुल्ले हुन्छ त हुन्न, के हुन्छ त यो चाहिँ थुरुल्ले हुन्छ, यसरी हुन्छ थुरुल्ले। के त खाची सँगै गीत सुनौ कि भन्ने हुन्छ नि त होइन, मिनिङ त मिलेको छ तर ग्रामर मिलेन। फेरि यो किन मिलेन फेरि?
यसमा ल उल्लाई ले मात्र।
यो फाछीमा अलरेडी ल छ भने त हामीले उल लगाउने त होइन नि त। यो नियम लेखेको फाछीमा आएको ललाई रु बनाउन मिल्दैन, किनकि अलरेडी कोरियन भाषामा त रु त हामीले हटाएर लल्लायो लल्लायो बनाएको, मोरुदाको मोल्लायो बनाएको नि त। भन्न खोजेको के भयो त, कोरियन भाषामा चाहिँ रु अपवाद हुन्छ, रु के हुन्छ अपवाद हुन्छ। भनेपछि फाछीमाको ललाई चाहिँ रु बनाउन मिल्दैन। पढेको यो पनि राम्रोसँगै नबस छ भने हटाइदिने, अरू छ भने के लगाउने त भवेल नलगाएर कन्सोनेन्ट, जस्तो मेनु मेन। अब मेनु मेन लगाउनु पऱ्यो भने के लगाउने त यहाँ चाहिँ मान्दुल मेन, यसरी लगाउने हो नि त, रु बनाउन मिल्दैन नि त। बुझ्नुभयो? कोरियाको नियमै हो, भाषामा चाहिँ यो रु अपवाद छ अलरेडी। मोरुदाको मोल्लायो बनाएको हामीले, मोरुदा के बनाएको, मोरुदाको मोल्लायो बनाएको होइन। अब यसरी रुलाई चेन्ज गरेको भनेपछि फेरि रु बनाउन मिल्यो त मिलेन। फेरि यसको किन मिल्यो? यो चेन्ज भएकोमा फेरि मिल्यो है। खत्ता भयो, थुत्ता भयो, यिनीहरू त चेन्ज भएर आएको नि त, यिनीहरूको फेरि यो द हो नि त वास्तवमा त, चेन्ज भएकोमा चाहिँ मिल्यो है फेरि। ल त्यसरी जाऊँ। र त दुई तिनचोटि मैले क्लियर गरिसकेको छु है सबै पोइन्टहरू। ल यसको आल्माजुन गसुल भनेको छ, मिल्ने कुरा। फिनखानमा
The Bluetooth device is ready to pair.
कति नम्बर? 3 हो। के भनेछ? छनुन के त खुल सुनुन भनेछ। मलाई चाहिँ यो हरफ लेख्ने कुरा चाहिँ गसुल कुरा चाहिँ के त छ हामीदा के मनपर्छ भनेको छ। यो जुन आजभोलि चाहिँ ड्यासे हाङ्गुक के त सेङवार इना ड्यासमा चाहिँ कोरियाको जीवनयापनको बारेमा मुनवाहरू के छ मुनवा संस्कृतिको के त सोगे हानुन भनेको छ, संस्कृतिको परिचय दिने खुरुल हरफ चाहिँ सुगो सुन्दा लेखिरहेको छु। केमा लेखेको होला त? ब्लगमा लेख्न पाइयो नि त होइन। अर्को यो चाहिँ के छ? थोङहुए भनेको क्लब, क्लब होइन। योरी फप खाना बनाउने तरिका, मेनु फान भनेको मेनु बोर्ड भइहाल्यो, भएन। अर्को चारको हेर्नु ल, चारको हेर्नु। हजुरले यही बुक पढेर दिनुभएको छ, यही बुक हो।
The Bluetooth device is connected successfully.
दुई हो, दुई हो। के छ यहाँ चाहिँ हेर्नु, इबान के त सरी इबन युगाते यो पटक बिदामा चाहिँ छेजुदो के त फिगा वासुमिदा भनेको छ, पानी चाहिँ परेको थियो। पहिले यताको पढौँ त। इबन छेजुदो यहेङदो भनेको छ, यो भ्रमण पनि नमु के त यो चाहिँ छ्वासयो मेसेज लेखिरहेको छ यो कसले, आगुङले कसले, माधुलाई। यो पटक छेजुदोको भ्रमण पनि के भयो त, ज्यादै के भयो त, छ्वासयो राम्रो भयो। छिनान बने नुन गत पटक चाहिँ फिगा के त वान्नुन्दे गत पटक चाहिँ पानी परे तापनि इबन एनुन भनेको छ यो पटक चाहिँ नाल्सी दो भनेको छ, नाल्सी पनि मौसम पनि के त यो चाहिँ छ्वाको भनेको छ राम्रो थियो र उम्सिक दो यो खाना पनि के त मासी के छ यो मासी सस्य भनेको छ मिठो चाहिँ थियो होइन। मौसम पनि राम्रो थियो र खाना पनि के थियो त मिठो थियो। अनि थाम युगाते अर्को बिदामा पनि खाची खायो, अर्को बिदामा पनि के त सँगै जाने कि भनेर अर्कोलाई सोधिरहेछ। छदो यो मलाई पनि भनेको है, यो चाहिँ छदो भनेको म पनि, यो भनेको के लगाएको त वाक्यले कुनै पनि अवस्थामा टुङ्गाइदिएको आधार्थी बनाएको के। छदो भनेको मलाई पनि भन्न सक्थ्यो नि त। अब छदो भनेको मलाई पनि यसरी भन्यो भने यो चाहिँ ठाडो भाषा भयो। अब यसैमा चाहिँ यो लगाइदियो भने के भयो त आधारार्थी भयो। छदो यो भनेको मलाई पनि। छे के त एसएनएसए भनेको छ मेरो के एसएनएसमा चाहिँ यहेङ साजिनुल भनेको छ यो भ्रमणको जुन साजिन फोटोहरू चाहिँ ओल्ले सुनिका भनेको छ यो अपलोड गरेकोले के छ फोर ओस्यो हेर्न आइज न भनेर होइन, हेर्न आउनुहोस् भनेर त्यसरी बोलाएको छ है। अब भनेपछि छेजुदोए फिगा के त वासुम्दा यो पटक पानी पऱ्यो त, यो गत पटक परे तापनि यो पटक परेन भनेको छ नि त होइन, मौसम राम्रो थियो भनेपछि भएन। माधुसी एसएनएसए के त यहेङ साजिनी के त सुनिदा भनेको छ हो त, हो यो चाहिँ मिल्यो। यो आगुङ सिनुन के त यो चाहिँ छेजुदोए छौम खापा छ, आगो पहिलो पटक गएको हो त, यहाँ चाहिँ गत पटक जस्तो पानी परेन भनेको भनेपछि यो पहिलो पटक होइन। यो चाहिँ युगाते भनेको छ बिदामा चाहिँ मगुन खाने उम्सिकी के त मासी अप्ता लगाएको छ मिठो थियो है, यहाँ चाहिँ मिठो छैन भनेको छ नि त यसले। ल पाँचको हो। हाङ्गुक एसनुन भनेको छ कोरियामा चाहिँ छनवाना भनेको छ फोन अथवा एबुल भनेको छ एपको के त थोङ्गे माध्यमद्वारा उम्सिगुल भनेको छ खाना चाहिँ फेदाल सिखिनुन के गर्ने अर्डर गर्ने के छ यो चाहिँ सारामदुरी मान संविधान छ अर्डर गर्ने मानिसहरू के छ त धेरै छन्। थुकी विशेष गरेर फेदाल एबुल भनेको छ यो इयोङ हामेन प्रयोग गर्यो भने फेदाल एबुललाई प्रयोग गर्यो भने सिक्ताङे मेनु वा यो रेस्टुरेन्टको मेनु अथवा सायुङजा धुरे यो प्रयोगकर्ताहरूको के छ यो चाहिँ फेन्जम भनेको मूल्याङ्कनलाई चाहिँ रेटिङलाई चाहिँ फोल्सुहितको हेर्न सकिन्छ। र उम्सिकी के त अन्जे खाना चाहिँ अन्जे भनेको कहिले नभएर अन्जे कति बेला पनि हुन्छ है, यो चाहिँ कति बेला खाना चाहिँ कति बेला चाहिँ फेदाल थेनुन्जी के त डेलिभरी हुन्छ भन्ने कुरा चाहिँ के छ भागिन हाल सुदो सुन्दा चेक जाँच गर्न पनि सकिन्छ। खुरिगो अनि हेन्गुम वे एदो भनेको छ नगद बाहेक पनि भनेको वे भनेको बाहेक, बाहेक पनि के छ खादु अर्को छ युदे फोन दुङ्गी भनेको छ कार्ड अथवा मोबाइल फोनद्वारा चाहिँ थायाङहान विभिन्न प्रकारको खेलजे सुदाङ्गी इस्स के छ इस्स भनेको छ भुक्तानीको साधन चाहिँ भएको भएर चाहिँ माध्यम भएको भएर फेल्ली हाल भनेको छ फेल्ली हाल पुनमान आनिरा सहज मात्रै नभएर हारिन उल के त हे छुगना डिस्काउन्ट दिने अथवा कुपन उल भनेको छ कुपन चाहिँ छुगी तेमुने यो कुपन दिने भएको कारणले के छ इन्गिगा मानसुन्दा लोकप्रिय चाहिँ के छ त धेरै छ है। कति नम्बर भयो आन्सर? एक नम्बरको फेदाल एबुन के त हिन्गुम खेलजे के छ खेलजेका आन थेम्निरा भनेको छ यो नगद भुक्तानी गर्दैन भनेको छ मिलेन। एबुरो के त यो चाहिँ छुमन हामेन के त हारिनुर के त फाची के त जिमोत हाम्निदा भनेर लगाएको छ यो पनि मिलेन किनकि पाउन सकिँदैन भनेको छ। उम्सी के त छुमन हाल्ते छनवागा के त एप फोदा फेली हाम्निदा भनेको छ यो हो त खाना अर्डर गर्ने बेलामा चाहिँ छनवागा फोन चाहिँ के छ यो चाहिँ एप भन्दा सजिलो हुन्छ। मिल्यो त? मिलेन। एप नै सजिलो हुन्छ नि त। फोनमा त एउटा रेस्टुरेन्टमा मात्रै कल गर्न पाइयो नि त, एपमा त विभिन्न उ लिन पाइयो। अर्को कुरा यो सम्बन्धी केही त्यहाँमाथि कुरा गरेको पनि छैन। अर्को एबुल के त यो सायङ हामीले प्रयोग गऱ्यो भने फेदाल सिगानुल के त आल्सु सुन्दा यो चाहिँ हो होइन, सिल सिगान फल सुन्दा भनेको थियो नि त माथि। ल यसको लिसनिङ गरौँ अनि जाम आजलाई भोलि 21 च्याप्टर।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
सप्ताहन्तमा के गर्नुभयो? गाउँमा भएको परिवारसँग के भयो त यो चाहिँ भाषाङ सेटिङ भनेको छ। भाषाङ सेटिङ भनेको 2 नम्बर भइहाल्यो। अर्को हेर्नु 2 नम्बर।
2번. 남자는 왜 여자를 불렀습니까?
पहिला प्रश्न बुझ्ने, केटाले चाहिँ यो नाम जान्नु भनेको छ, केटाले चाहिँ यजारुल यो केटीलाई चाहिँ के छ यो चाहिँ फुल्ले सुन्निका भनेको छ। यो किन यो चाहिँ केटीलाई चाहिँ बोलायो है, केटाले किन केटीलाई बोलायो? फिमेल बनोरुल के त यो चाहिँ मुरो फोरेको भनेको छ, रेगो रेगो ने विचारले होइन। यो पासवर्ड चाहिँ के त यो चाहिँ सोध्ने विचारले। वाइफाई रुल के त यो चाहिँ सिन्छङ हारेको, यो सिन्छङ हादा भनेको निवेदन गर्नु, वाइफाई चाहिँ के त निवेदन गर्ने विचारले। यो सिन्छङ हादा भनेको कुनै पनि नयाँमा मात्रै लाग्छ है, बुझ्नुभयो? नयाँ केही वाइफाई जोड्न भन्ने अर्थ दिन्छ कि वाइफाई जोड्न पनि यो हो कि नै अहिले बुझौँला। अर्को छ वाइफाई रुल के त यो चाहिँ छेसो आधा रद्द गर्ने विचारले। अब के गर्ने त वाइफाई जोडेको छ त्यसलाई क्यान्सल गरिदिने कि। अर्को फिमेल बनो रुल के त यो चाहिँ आल्ले सुता, आल्ले सुता भनेको जानकारी दिनु होइन, बताइदिनु।
저기요, 여기 와이파이 비밀번호가 뭐예요?
छगियो, छगियो भनेको
सुन्नुहोस् त।
ल ध्यान दिनु, एउटा छगी हुन्छ एउटा छगियो हुन्छ। छगी छगी भनेको यता हेर त भन्ने त्यस्तो खानमामा हुन्छ भने छगियो भनेको अलिकति सामान्यजनक आधारथी बनाएको छगियो। एक्सक्युज मी भनेको यो चाहिँ यता हेर्नुहोस् त भनेर त्यसरी भनेको। अब एउटा एबोस्यो हुन्छ, फेरि एबोस्यो केमा हुन्छ? त्यो फोनमा मात्रै हुन्छ है। भन्न खोजेको फोनमा हेलो भन्ने बेलामा चाहिँ एबोस्यो, फेस टु फेस हेलो भन्ने बेलामा छगी अथवा छगियो है, छगियो एक्सक्युज मी भनेको। यसो हेर्नु त यो वाइफाईको पासवर्ड चाहिँ के हो भनेर सोधेँ होइन, अरू छ अझै एकैछिन है, छामसिमा
잠시만요. 가르쳐 드릴게요.
खारु छ तुलिलके भनेको सिकाइदिनेछु, बताइदिनेछु, जानकारी दिनेछु भनेको है।
सिकाइदियो।
केटाले किन बोलाएको रहेछ त?
बिमिनलाई मुरखो गएको।
एक कि तिन,
3번부터 5번까지.
एक कि तिन, तिन किन भएन?
एक एक।
तिनमा त यो चाहिँ जानकारी दिन हो नि त, दिनको लागि होइन कि उसले त जानकारी लिनको लागि हो नि त, सोध्नको लागि हो नि त। भनेपछि के भयो त? एक नै भयो है।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल मिल्ने कुरा छान्ने।
3번.
어제 문자 메시지를 못 받았어요?
हिजो के त यो चाहिँ मुन्जा मेसेज भनेको मेसेज चाहिँ के त पाउनु भएन भनेको छ, मत पाता छ।
1. 네, 메시지예요.
हिजो मैले ग्रुपमा मेसेज पठाएको थिएँ, हेर्नु भएन, त्यस्तो अवस्थाको कुराहरू भयो कि हिजो मेसेज पठाएको के त हेर्नु भयो कि नै भनेर सोधेको छ। कि त हजुर हेरेँ भनेको छ, कि त नै मेसेज त आएकै थिएन, त्यस्तो अवस्थाको कुरा हुनु पऱ्यो है। त्यो चाहिँ धेरै कन्फ्युजन हुन्छ यसमा चाहिँ। ने मेसेज यो त कुनै हालतमा हुँदैन, मेसेज हेर्नुभयो कि नै भन्दा मेसेज हो त होइन। अर्को छ ने मेसेज रुल के त यो चाहिँ शुल्क हो भनेको छ, मेसेज चाहिँ लेख्नेछु, मिल्यो? मिलेन यो पनि। अर्को यो तिनको मिल्यो। आन्यो मेसेज रुल के त यो चाहिँ फोनेसो भनेको छ, होइन मेसेज चाहिँ के गर्यो त पठाएको चाहिँ थिएँ भनेको छ। अन्य मेसेज रुल के त वागिन हेसो भनेको छ। यो 3 र 4 मा कुन? 4। अब यो 3 मा होइन मेसेज चाहिँ पठाएको थिएँ भन्ने पनि भएन। अन्य मेसेज रुल के त वागिन हेसो भनेको छ। हिजो मेसेज पठाएको थिएँ ग्रुपमा, हेर्नुभयो? अन्य नाइ भन्नु खोजेको मेसेज पाउनु भयो त नाइ, मेसेज रुल के त वागिन हेसो भनेको छ, मेसेज चाहिँ पाएँ। तलब आउने मेसेज आयो, हेर्नुभयो? तलब आयो? नाइ, मेसेज चेक गरिसकेँ, तलब आएको छैन कि तलब आएको त मेसेज पनि आउँथ्यो नि त, त्यस्तो कुराको गरेको है यो चाहिँ, बुझ्नुभयो? अवस्था चाहिँ अलिकति फरक छ यो। हेर्दाखेरि चाहिँ नाइ के त यो चाहिँ मेसेज चाहिँ चेक जाँच गरिसकेँ, अब मेसेज नआएको भए कसरी चेक जाँच गर्यो त भन्ने हुन्छ। यसले मेसेज होइन कि मेसेज बक्स चेक गर्यो कि तलब आयो नाइ, तलब चाहिँ आएको छैन, म्यासेज चाहिँ चेक गरिसकेँ भन्न खोजेको। तल आएको त म्यासेज पनि त आउँथ्यो नि त, त्यस्तो अवस्था कुरा है। ल चारको हेर्नु,
2. 네, 메시지를 쓸게요.
अघिकै रहेछ यो फेरि।
3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요. 4번. 한국 드라마는 어떻게 봐요?
माध्यम चाहियो, अथवा भनेको छ नि त, कसरी हेर्नुहुन्छ?
1. 주말에 봐요.
अन्जे भनेको छैन,
2. 3시간 봐요.
अब कति हेर्नुहुन्छ भनेर भनेको छैन।
3.
मेसिगान
친구하고 봐요.
नोबु हागो भनेको पनि छैन।
4. OTT로 봐요.
के छ? ओटिटीद्वारा चाहिँ कसरी हेर्नुहुन्छ भन्दा ओटिटीद्वारा हेर्छु होइन। फिल्म चाहिँ कसरी हेर्नुहुन्छ त? सर यो एपबाट हेर्छु, युट्युबबाट हेर्छु, त्यसरी है।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
Nepali कहिले होम पेजमा चाहिँ के त यो चाहिँ खोल्नु भएको थियो भनेको कि दर्ता गर्नुभएको थियो अथवा कहिले लगइन गर्नुभएको थियो, कहिले खोल्नु भएको थियो, त्यस्तो अवस्थामा है।
1. 2시간 동안 했어요.
Answer पत्ता लगाउने है।
2. 마두 씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.
कति नम्बर? 3 हो। कहिले गर्नुभयो? अन्जे भनेको थियो नि त, कहिले चाहिँ के त लास्ट टाइम चाहिँ लगइन गर्नुभएको थियो त, कहिले गरेको थियो त? यसले समय चाहियो नि त यहाँ हेर्नु न। अन्जे के त यो चाहिँ के छ, यो चाहिँ माझिमागुरो भनेको अन्तिममा भनेको, यो अन्तिम पटक हजुरले चाहिँ उसले कहिले देख्नुभएको? सर शनिबार क्लासमा देखेको थिएँ, त्यस्तो अवस्था कुरा कि। माझिमागुरो भनेको अन्तिममा चाहिँ होम पेज के त यो चाहिँ के छ छप्सोक हेस्सो भनेको कहिले चाहिँ खोल्नु भएको छ, कहिले दर्ता गर्नुभएको थियो, कहिले चाहिँ के त होम पेज चाहिँ चलाउनु भएको थियो भन्ने अर्थ लाग्छ। थुसिगान त 2 घन्टा होइन, मादुसी हागो खाची त्यो पनि भएन। के भयो त? अझै छनेके हिजो साँझ चाहिँ के त यो चाहिँ थुर के छ थुरखा फासे भनेको भित्र गई हेरेको थिएँ भन्न खोजेको हिजो साँझ मैले होम पेज चाहिँ खोलेको थिएँ है, लगइन गरेको थिएँ। 3 नम्बर भयो। होइसा के त यो चाहिँ होइसा के छ होम पेज ए लगइन उल हेस्सय भनेको छ, लगइन गरेँ भनेको नि होइन। अन्जे भनेको समय, समय भनेको हिजो साँझ है। त्यसरी ल भोलि 21 च्याप्टर पढ्ने गर्ने। केही दिन चाहिँ अब इक्जाम चाहिँ हुँदैन है।